नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी शान्ति सम्झौता सम्पन्न भएको 17 वर्ष बितिसक्दा यो सङ्क्रमणकालीन न्यायको मुद्दा अझै किन टुङ्गोमा पुग्न सकेन, आज हामी जान्ने प्रयास गर्नेछौँ। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएता राजनैतिक दलका शीर्ष नेतृत्वहरूले खुसीका साथ दाबी गर्दै आएका छन्, देशमा ठुलो परिवर्तन भएको छ, देशले ठुलो राजनैतिक उपलब्धि हासिल गरेको छ। यो राजनैतिक उपलब्धिमा नेताहरूले खुसी मनाइरहँदा यो गणतन्त्र ल्याउन यो अहिलेका नेताहरूलाई घर घरमा झन्डा हल्लाएर मन्त्रीको गाडीमा सैर गर्न र जनतामाझ म मन्त्री हो यो देशको भनेर गर्व गरेर जनतामाझ गइरहँदा यो गणतन्त्र ल्याउँदा परिवारको बाजी लगाएका, जसले परिवार गुमाएका छन्, जसले यातना खेपेका छन्, त्यो पनि वर्षौँदेखि ती द्वन्द्व पीडित र गणतन्त्र ल्याउन आफ्ना परिवारको योगदान गरेका, परिवारलाई नै शहीद बनाएकाहरूको भनाइ के छ, उनीहरू अहिले के भनिरहेका छन्? नेताहरूले मन्त्री भएर र प्रधानमन्त्री भएर खुसी मनाइरहँदा र देश विदेश सैर गरिरहँदा द्धन्द्ध पीडित परिवारहरू अहिले के साँच्चीकै खुसी छन् या उनीहरूको मन अहिले पनि बेचैन छ, बेखुस छ? आज हामी जान्ने प्रयास गर्नेछौँ। द्वन्द्वकालीन मुद्दालाई अझै यो राज्य पक्षले किन टुङ्ग्याउन सकेन? जो द्वन्द्वरत थियो र जो आफू बढी पीडित भनेर भनिरहेको थियो, त्यही दलको नेतृत्वमा सरकार बन्दा पनि र त्यसबाहेकका अन्य घटकहरूसँग मिलेर पटक पटक फेरिएको सरकार बन्दा पनि द्वन्द्वकालीन घाउहरू अझै पनि बल्झाइरहनुको उद्देश्य के? के उनीहरूलाई सधैँ पीडामै राखिरहने? सरकारको नियत यही हो, दलहरूको नियत यही हो? यो विषयमा छलफलको लागि आज हामीसँग यो गणतन्त्र ल्याउँदाखेरि आफ्नो परिवारको छोरासहित 5 नातेदारलाई गुमाउनुभएका वरिष्ठ अधिवक्ता एवं 2064 सालका संविधान सभा सदस्य एकराज भण्डारी आज हामीसँग हुनुहुन्छ। उहाँ तत्कालीन समयमा मलाई राज्य पक्षले दमन गर्यो र पीडित भएँ भनेर उहाँले आवाज उठाइरहनु भएको थियो। र यसै गरी आज हामीसँग अर्का एकजना सदस्य हुनुहुन्छ, अहिले नेपाली कङ्ग्रेसबाट सांसद रहनुभएका मैना कार्की, जो त्यति बेला म माओवादीबाट पीडित भएँ, मैले मेरो श्रीमान गुमाएँ, मैले अझै न्याय पाइनँ भनेर उहाँ अहिले मानवाधिकारको क्षेत्रमा पनि क्रियाशील रहिरहनुभएका उहाँहरूबाट हामी बुझ्ने प्रयास गर्छौँ। यो गणतन्त्र आइसकेपछि बनेका ताल तालका सरकारहरूको रवैयाबाट, गतिविधिबाट र यो सत्य निरूपण तथा मेलमिलाप आयोगलाई टुङ्गोमा नपुर्याउने र विधेयकलाई संसदमै थाँती राखिरहने यो नेतृत्वकर्ताहरूसँग हामी जवाफ खोज्नेछौँ। उहाँहरू के भन्नुहुन्छ, खुसी हुनुहुन्छ या बेखुस हुनुहुन्छ? यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
म सबभन्दा पहिला वरिष्ठ अधिवक्ताबाटै सुन्छु। विगत यहाँलाई सबैले चिन्छन् नै होइन, चिने तापनि म फेरि चिनाउने प्रयास गरिरहेको छु। यहाँको द्वन्द्वकालमा राज्य पक्षबाट एउटा छोरा गुमाउनु भयो होइन, अनि 5जना आफ्ना नजिकका नातेदारहरूलाई पनि गुमाउनु भयो। समग्रमा त 17,000 भन्दा बढी त छँदैछ होइन। यति ठुलो योगदानबाट परिवारका सदस्यलाई नै शहीद बनाएर ल्याएको गणतन्त्र अब आएको 17 वर्ष भयो, शान्ति सम्झौता भएको यति लामो बित्यो। यो द्वन्द्वपछिको शान्ति सम्झौता भएको 17 वर्ष बितिरहँदाखेरि सङ्क्रमणकालीन न्यायका मुद्दाहरू पनि यो झुन्डिरहेका छ, अल्झिरहेको छ होइन। तपाईँ र तपाईँको परिवार यो अहिलेको अवस्थाबाट कति खुसी छ? शान्ति सम्झौता भएको लामो समय भयो तर टुङ्गिएन, खुसी हुनुहुन्छ?
धन्यवाद बानियाजी। तपाईँले सायद मलाई इङ्गित गरेर व्यक्तिगत रूपमा तपाईँ र तपाईँको परिवार भन्नुको अर्थ मैले के बुझेँ भने तपाईँले एउटा प्रतिनिधिमूलक हिसाबले भन्नुभयो होला। समग्र नेपालका जनताहरू, दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ नि आफन्त गुमाएर युद्धका दौरानमा, त्योभन्दा पहिला पनि नेपालको राजनीतिक परिवर्तनको लागि थुप्रै मान्छेहरूले आफन्तहरू गुमाएका छन्। खास गरी अहिले तपाईँले सन्दर्भ जोड्न खोजेको सायद युद्धकालमा, जनयुद्धकालमा जो 52 सालदेखि 63 सालको स्थिति थियो त्यसलाई भन्न खोज्नु भएको हो भने सारा मान्छेहरू पीडामा छन्। दुई तिनवटा कुरा हो। पीडा भयो मान्छेहरू, हेर्नुहोस्, युद्ध सङ्घर्ष भएपछि जहाँ पनि मान्छे मारिन्छन्, बेपत्ता हुन्छन्, घाइते अपाङ्गता हुन्छन्, ठुलो पीडा जनताले खेप्नुपर्छ। त्यो जनताको पीडा नभएर राष्ट्रको र देशको पीडा हो भन्ने कुरा बुझेर सरकारमा, सत्तामा, जिम्मेवारीमा आउने मान्छेहरूले काम गरिदिएको भए त्यत्रो दुखी हुनुपर्ने कुरा थिएन। किनभने हाम्रा आफन्तहरू जो मारिए, बेपत्ता भए, घाइते अपाङ्गताको स्थितिमा छन्, उनीहरू त्यसै बेपत्ता भए होइनन्, त्यसै मारिएका होइनन्।
कुनै न कुनै ढङ्गले देशको परिवर्तन र राजनीतिसँग जोडिएरै मारिएका हुन्, जोडिएरै बेपत्ता भएका हुन्। त्यसमा कैयन यो बारेमा जानकारी नहुने मान्छेहरू पनि मारिएका छन्, बेपत्ता भएका छन्। युद्धको बारेमा जानकारी पनि छैन, परिवर्तनको बारेमा जानकारी छैन, तर कारण त त्यही थियो, फेरि कारण त्यही थियो, तर मर्ने र बेपत्ता हुनलाई त्यो थाहा नहुन सक्छ।
कारण त्यही थियो।
तर अधिकांश, म यति भन्छु, अधिकांश मान्छेहरू देशको राजनीतिक परिवर्तन होइन, त्यसको एजेन्डा मार्फत नै मारिनु परेको थियो, बेपत्ता हुनु परेको थियो। तिनीहरूले सोचेको सोच जुन थियो नि, राजनीति यस्तो हुनुपर्छ, हामीलाई उत्पीडन छ, हामीलाई निरङ्कुशता छ, हामी विभेदमा छौँ, हामी उत्पीडनमा छौँ, यो उन्मुक्त होस् भन्ने एजेन्डामा लागे बापत मारिएर बेपत्ता भए।
यो भूमिका धेरै भयो। तपाईँ कति शान्त हुनुहुन्छ?
त्यो भए हुनाले त्यो अहिलेको स्थितिमा नपुग्या हुनाले कोही परिवारहरू, म लगायत कुनै परिवारहरू शान्त पनि छैनन्, सन्तुष्टि पनि छैनन्, खुसी पनि छैनन्,
17 वर्षदेखि बेखुस हुनुहुन्छ?
बेखुस छन् सबै परिवारजनहरू। बेखुस किन छन् बेखुस भनेदेखि ती मारिएका बेपत्ता भएका मान्छेले चाहेको जस्तो देशमा राजनीतिक परिवर्तन हुन सकेन, त्यसैले बेखुसी छन्।
म फेरि आउँछु, मैले खोजेको चाहिँ यही नै थियो, तर छोटो उत्तरको लागि लामो भूमिका आयो। मैना कार्की, उहाँ सल्यानको हुनुहुन्छ, तपाईँ जाजरकोटको होइन?
हजुर
जति बेला तपाईँ 30 वर्षको हुनुहुन्थ्यो, साना लालाबाला 3 जना बच्चा बच्ची थिए होइन?
हजुर
त्यति बेला सुराकी गरेको अभियोगमा यहाँको श्रीमानको माओवादी पक्षबाट हत्या भयो।
हजुर
त्यो हत्या यता यो चाहिँ 2061 सालको कुरा होइन?
हजुर।
त्यति बेलाको सम्झेर अहिले शान्ति प्रक्रिया भएको पनि यो 17 वर्ष कटिसकेको छ। तपाईँको मन कति शान्त छ, कति खुसी हुनुहुन्छ त्यो परिवर्तनबाट आएको यो गणतन्त्र पो?
जति बेला 2052 फागुन 1 गतेदेखि सशस्त्र द्वन्द्व भयो, दुवै पक्षबाट धेरै मान्छेले अनाङमा चाहिँ जीवन गुमाउनु पर्यो र धेरै चाहिँ बेपत्ता पारिनु पर्यो र विभिन्न प्रकृतिका घटनाहरू त्यति बेला घटे, घाइते अपाङ्ग लगायत सम्पूर्ण त्यो प्रभावित परिवारहरू परे र व्यक्तिहरू पनि परे। त्यति बेला दुईवटा कुरा छ। त्यति बेला द्वन्द्वरत पक्षले अथवा यो राज्यमा नयाँ व्यवस्था ल्याउँछु अथवा यो राज्य सत्ताले गरेको काम ठिक भएन भनेर द्वन्द्व गर्नुभयो। एउटा चाहिँ राज्यमा त्यति बेला राज्य सञ्चालन गरेको सरकारले यसरी चाहिँ द्वन्द्व गर्नुहुन्न, द्वन्द्वलाई दबाउनु पर्छ भनेर उहाँहरूले दुवै पक्षबाट उहाँहरूको चाहिँ सञ्चालित हुनुभयो। र त्यति बेला चाहिँ दुईटा बन्दुकको धारमा चाहिँ सशस्त्र द्वन्द्व गर्दाखेरि मर्छु मार्छु भन्नेको लडाइँबाट एक खालको घटना घटे। एक खालको चाहिँ हाम्रो जस्तो जुन हाम्रा परिवार जस्तो निशस्त्र व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कुनै द्वन्द्वको सरोकार थिएन। चाहे स्कुल पढाउने टिचर होस्, किसान खेत जोड्ने किसान होस्, बाटो हिँड्ने बटुवा होस्, या अन घरमा बसिराखेको कुनै माओवादीलाई खाना खुवाइस् भन्ने बहानामा अथवा आर्मी प्रहरीलाई खाना दिइस् भन्ने बहानामा हत्या गरिएका चाहिँ परिवारहरू चाहिँ निशस्त्र व्यक्तिहरू जो हत्या भयो त्यति बेला चाहिँ हामी चाहिँ दुखी छौँ। किन दुखी छौँ भने हाम्रा श्रीमानहरू कुनै द्वन्द्वसँग सरोकार थिएन, न उहाँहरू सरकारले अराएको कामलाई सरकारले जा द्वन्द्वलाई चाहिँ रोक भन्न पनि सरकार राज्यले चाहिँ सञ्चालन गरेको व्यक्ति होइन। र हिजो सशस्त्र द्वन्द्वमा जो आन्दोलन पक्ष जो सशस्त्र द्वन्द्व गरिराख्नु भएको थियो उहाँहरूबाट परिचालित पनि होइन।
हजुर,
निशस्त्र व्यक्ति हत्या भएको हुनाले म लगायत मेरो परिवारमा पनि मेरो कान्छा ससुरा, अर्को माइलो ससुराको साइलो जेठाजु मारेको चाहिँ 3 जनाको हत्या भएको र भान्जाको पनि भएको दुवै पक्षबाट। तर पनि म लगायत म किनकि यो देशैभरिको द्वन्द्व पीडितहरूको नेतृत्व लिएर पनि हामी लागेकोले दुखी छौँ।
अरूको बारेमा हजुर, अहिले मैले तपाईँहरू दुईजना ल्याएको थिएँ प्रतिनिधिमूलक पात्रको रूपमा होइन?
हजुर
मैले 17,000कै परिवार त यहाँ एउटा सानो समयमा ल्याउन सक्दिनँ स्टुडियोमा। भनेपछि म उहाँलाई पनि सोध्छु, तपाईँलाई चाहिँ तपाईँको 2061 सालको होइन कुरा, तपाईँको श्रीमान के हुनुहुन्थ्यो, के गर्दाखेरि मारिएको अवस्था हो, अलिकति चाहिँ तपाईँको मुखबाट।
हजुर हजुर। मेरो श्रीमान टिचर हुनुहुन्थ्यो, स्थायी टिचर हुनुहुन्थ्यो। अस्थायी त 4-5 वर्ष गर्नुभएको थियो, स्थायी भएको 1 वर्ष थियो। उहाँलाई स्कुलमा पढाउँदा पढाउँदै त्यो दिन स्कुलमा इङ्ग्लिस विषय पढाउँदै हुनुहुन्थ्यो र त्यो दिन व्यवस्थापन समितिको मिटिङ पनि थियो अरे। अनि तपाईँसँग एउटा चाहिँ समूह गएर 10-12 जनाको समूह गएर तपाईँसँग एकछिन काम छ सर भनेर उहाँहरूले बोलाउनु भयो। र त्यसपछि म यति क्लास सकाएर बाहिर तपाईँहरूसँग भेट्छु भनेर चाहिँ उहाँ त्यहाँपछि उहाँले काम छ भनेर लिएर पछि अपहरण गरिसकेपछि पछि हत्या भएको।
ए, त्यो दिन लगेकै दिन कि त्यसको धेरै पछि, अलि पछि चाहिँ हत्या भएको चाहिँ खबर पछि आयो?
त्यसपछि अलि पछि केही समयपछि हजुर खबर पछि।
उहाँ चाहिँ शिक्षकसँगै नेविसङ्घ पनि हुनुहुन्थ्यो अथवा?
पहिला नेवी सङ्घ हुनुहुन्थ्यो, पछि शिक्षक सङ्घमा चाहिँ आबद्ध हुनुहुन्थ्यो।
ए,
हजुर
यही कुरा चाहिँ म अलिकति भण्डारीज्यू माफ गर्नुलाई, यहाँको मुटुलाई मैले फेरि थप दुखाउनु खोजेको त होइन, किनभने राज्यले नै यो घाउलाई अल्झाइरहेको छ। त्यसपछि फेरि यहाँकै मुखबाट चाहिँ यहाँको छोराको कति वर्षको उमेरमा चाहिँ बेपत्ता पारिएको त्यो द्वन्द्वकालीन अवस्थामा
विपिन भण्डारी 22 वर्षका थिए, उनी अस्कलमा अध्ययनरत थिए।
काठमाडौँमा पढ्दा गर्दाखेरि राज्य पक्षबाट अहिले पनि बेपत्ताको बेपत्तै?
हो, 2059 साल असार 3 गते उहाँको आफ्नो सेल्टर बस्ने थियो। विद्यार्थीको नेता हुनुहुन्थ्यो, केन्द्रीय सदस्य अन्य राष्ट्रभ्यू क्रान्तिकारीको प्रकाशनको जिम्मेवारी उहाँको थियो।
हजुर।
त्यो प्रकाशनका सामग्रीहरूसहित जहाँ बसिएको थियो, जहाँ सेल्टर भन्ने चलन थियो, बेला सेल्टर थियो, त्यहाँबाटै बिहान छैन 5:30 बजीतिर उहाँ र दिलबहादुर राई दुईजना विद्यार्थीको नेतालाई चाहिँ पक्राउ गरेर बेपत्ता।
ए, के विषयमा पढ्दै थिए छोराले?
साइन्स भर्खरै त्यहाँको सर्टिफिकेट सिद्ध्याएर फेरि यता सरस्वतीमा उहाँ ब्याचलर लेभलमा भर्ना भएका थिए।
ए, तपाईँको छोरा एकजना मात्रै हुनुहुन्थ्यो कि कतिजना हुनुहुन्थ्यो?
एउटा छोरा एउटा छोरी, मेरा दुईवटा सन्तान हुन्।
दुईवटा सन्तानमध्ये एउटा सन्तानलाई राज्य पक्षले बेपत्ता पार्यो होइन? त्यो बेपत्ता पारेको खबर चाहिँ यहाँले कति समयपछि पाउनुभएको थियो, थाहा पाउनुभयो?
59 साल असार 3 गते बिहान मैले एफएम रेडियो मार्फत त्यो सुने। त्यसको केही दिन अगाडि मैले उनलाई भेटेको थिएँ र नेपालको टेलिभिजनबाट, नेपाल टेलिभिजनबाट, उनको नाम किशोर थियो, पार्टीको नाम किशोर भन्ने विपिन भण्डारी काठमाडौँका सक्रिय आतङ्कवादी आतङ्ककारीलाई पक्राउ गर्नलाई 10 लाख रुपियाँ इनाम दिनेछ भनेर टेलिभिजनबाट हामीले प्रसारण सुन्दाखेरि हामी आमा बुवा आत्तियौँ र उनलाई भेट्यौँ सेल्टरमा गएर गोप्य तरिकाले भेटेर तिम्रो नाउँमा यस्तो छ भनेपछि उनी सहज ढङ्गले कति पनि नआत्तिकन राजनीति गर्दाखेरि यस्तो हुन्छ, सरकारले यस्तो गरे पनि नआत्तिनुहोस्, म केही पनि हुँदैन, म पार्टीको एउटा अभियानमा छु, सङ्गठनमा छु, आफ्नो विद्यार्थीको भूमिका जिम्मेवारी गरिरहेको छु, त्यस कारण तपाईँहरू आत्तिनुहुन्न बुवा, बस्नुहोस्, म आफ्नो काम गर्छु, केही नआत्तिनुहोस्, टेलिभिजनबाट त आइहाल्छ नि, त्यो त लडाइँ हो, सङ्घर्ष हो, यही त सङ्घर्ष गर्नु, नत्र किन गर्नु पर्थ्यो भनेर हामीलाई यो कुरै भनेर मलाई त्यो अन्तिम भनेको थाहा छ। उनले त अन्तिम एउटा फोटो दिएका थिए त्यही दिन, र त्यो फोटो दिएको र त्यो भेट भएको करिब करिब एक हप्ता बिचमा मेरो घरमा प्रहरी आए राति।
त्यति बेला तपाईँ कहाँ बस्नुहुन्थ्यो?
म नै काठमाडौँमा, म त काठमाडौँमा त्यो बेला पहिलेदेखि म काठमाडौँमै बसेको हो, त्यो बेला पहिल्यैदेखि स्थापित रूपमा म काठमाडौँमै घर थियो, आफ्नै घर हो।
सल्यानमै हुनुहुन्थ्यो कि काठमाडौँ? ए ए, कुन लोकेसन यहाँको चाहिँ?
त्यसै बेला आफ्नो बालाजु एरियामा मेरो आफ्नै घर, तारकेश्वर नगरपालिकामा आफ्नै घर त्यो बेला घर थियो।
ए ए
उनी घरमा बस्न सक्दैनथे र घरमा बस्न नसक्ने बाहिर बस्थे, तर घरमा छ भनेर मेरो घरमा छापा मार्न आयो। त्यो बेला काठमाडौँ उपत्यकाको प्रहरीको एकजना डिएसपी थिए विक्रम सिंह थापा भन्ने, तिनी नै आए घरमा। अत्यन्तै क्रुल ढङ्गले हामीलाई व्यवहार गरियो र हामीलाई पनि मार्ने भनेर पिस्तोल सिस्तोल देखाइयो। मेरा घरका सारा सामग्रीहरू फोटोहरू लिएर गए ती विक्रम सिंह थापा भन्ने डिएसपीले, र तिम्रो छोरालाई, मेरो श्रीमतीलाई भनेर गए अन्तिममा, तिम्रो छोरालाई मार्छु र तिनको मुटु कलेजा तेरै हातमा पारिदिन्छु भनेको वाक्य मेरो आँखा कानमा गुन्जिरहेको छ। त्यो भनेर गएको थिएँ। नभन्दै उनले एक हप्तामा त्यो सफलता प्राप्त गरे र विपिनलाई चाहिँ नै पक्राउ गरेर लिन सफल भए र मैले रेडियोबाट बिहान सुने। हामी दुवैजनाहरू अत्यन्त अत्यन्त आत्तियौँ। त्यसपछि हामी सबै राजनीतिक दलहरूलाई जीवन रक्षाको लागि पहल गऱ्यौँ, सबै मिडियाकर्मीहरूलाई जीवन रक्षाको लागि पहल गऱ्यौँ। अन्तर्राष्ट्रिय जगतमा पनि हामीले त्यसको सम्प्रेषण गऱ्यौँ र बीबीसी न्युजबाट पनि त्यो दिइएको थियो। र नेपाल बार, म नेपाल बारको केन्द्रीय सदस्य थिएँ त्यस बेला। नेपाल बारका संसारभरिकै बारका 50 भन्दा बढी बारलाई हामीले जानकारी दिएका थियौँ र त्यो अभद्र व्यवहार परिवारलाई र उहाँलाई बेपत्ता पारेको सन्दर्भमा त्यसरी चाहिँ हामी अगाडि बढेका थियौँ। सबै मानवाधिकार सङ्घ संस्था सबैलाई हामीले जानकारी दियौँ, तर सफलता हात लागेन।
हजुर, विपिन त एकजना प्रतिनिधिमूलक पात्र भयो होइन, बेपत्ता पारेको।
हो हो,
तपाईँ त द्वन्द्व पीडितहरूको सञ्जालमा पनि नेतृत्व गरेरै अगाडि बढाउनु भएको थियो।
द्वन्द्व पीडितको सञ्जालमा म छैन। म के छु भनेपछि राज्यद्वारा बेपत्ता योद्धा परिवार समाज भन्ने थियो। त्यो बेला माओवादीद्वारा बेपत्ता पारिएको थिएन। 56 सालमा सङ्कटकालभन्दा पछि त्यो अलिक त्यो बेला थिएन। त्यो बेला माओवादी भनेर सरकारले बेपत्ता पारेको थियो, खास गरी दण्डपान, नेउपाने, मिलन नेपाली लगायतकालाई।
हजुर, विपिन जस्तै चाहिँ कतिलाई राज्य पक्षले बेपत्ता पारे तपाईँहरूको रेकर्डमा, अहिलेसम्मको रेकर्डमा?
हाम्रो रेकर्डमा 1000, मेरो रेकर्डमा हाम्रो संस्थामा राज्यद्वारा बेपत्ता योद्धा परिवार समाज भने त्यसको रेकर्ड भएअनुसार 1095 जनामा 100 जना महिला र बाँकी पुरुषको सङ्ख्यामा बेपत्ता पारेको रेकर्ड छ। यो रेकर्ड एकिन छैन, त्यो आइसिआरसीको फरक रेकर्ड छ, मानवाधिकार आयोगमा एउटा फरक रेकर्ड छ र अहिले जुन आयोग छ बेपत्ता नागरिकलाई छानबिन गर्न बनेको जुन आयोग छ, आयोगको रेकर्ड पनि फरक छ, त्यसको डाटा फरक हुन सक्दो रहेछ, त्यस कारण केही फरक छ।
हजुर, हजारभन्दा बढीको त देखिने।
हामीसँग 1095
ती हजारभन्दा बढी द्वन्द्वकालमा जति बेपत्ता भनिएको थियो त्यति बेला आजको मितिसम्म हामी छलफल गर्दासम्म पनि अहिले पनि त्यो बेपत्ताकै लिस्टमा हो।
बेपत्ताकै लिस्टमा हो नि, बेपत्ताकै लिस्टमा हो, जसको थाहा जानकारी छैन, वेयरअबाउट थाहा छैन,
अब शान्ति सम्झौता भएको 17 वर्ष भयो है, त्यसपछि विभिन्न आयोगहरू पनि गठन भए। त्यो आयोगले चाहिँ 2 वर्षभित्रमा चाहिँ यो द्वन्द्वमा परेका पीडितहरूलाई न्याय दिने, बेपत्ताहरूको पनि अवस्था सार्वजनिक गर्ने भन्ने थियो नि। यहाँ जुन पार्टीमा आस्थावान हुनुहुन्छ, अहिले तपाईँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन?
बिल्कुल छैन। म नेकपा माओवादी केन्द्रमा म आबद्ध छैन, त्यो पार्टीसँग म सम्बन्धित पनि छैन।
हुनुहुन्न अहिले? अहिले स्वतन्त्र? तर त्यो पार्टीबाट तपाईँ संविधान सभाको सदस्य हुनुभएको थियो,
म कुनै पनि पार्टीको केन्द्रीय सदस्य छैन।
तर त्यो पार्टीबाट संविधान सभाको सदस्य त हुनुभयो होइन?
भाव 2064 सालको निर्वाचनमा म 65 सालमा नेकपा माओवादी एकीकृत माओवादी जुन यो नेकपाको तर्फबाट म चाहिँ नि संविधान सभाको सदस्य बसेको हो।
यहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदै भएका सार्वजनिक समारोहमा पनि सहभागी भएको हामीले फुटेजहरू पनि देख्छौँ र उहाँ विपक्षी दलको नेता हुँदाखेरिका कार्यक्रमहरूमा पनि यहाँले अहिलेका प्रधानमन्त्री प्रचण्डसँग कुम जोडेका र आवाजमा सही थापेको, हामी प्रचण्डलाई बलियो बनाउँछौँ भनेर भाषण गरेको धेरै हामीले सुनेका छौँ होइन? त्यो उहाँलाई बलियो बनाउने भनिरहँदा पनि तपाईँ चाहिँ फेरि म असत्यको विरुद्धमा सत्यको पक्षमा सधैँ लड्छु भनेर पनि बोलिरहेको देख्नुहुन्छ। तपाईँले जसलाई मान्नुहुन्छ अहिले अध्यक्ष प्रचण्डलाई नेताको रूपमा, उहाँ नै प्रधानमन्त्री पटक पटक हुनुभयो। शान्ति सम्झौता भएको 17 वर्ष भयो, चाहे 1095 बेपत्ता नागरिक या द्वन्द्वमा मारिएका मैना कार्की लगायतका अनि धेरै अहिले समाचारमा आए अनुसार 17,000 भनिन्छ होइन, तिनीहरूको न्यायको लागि चाहिँ यो गणतान्त्रिक सरकारले, यो गणतन्त्र आएपछि फेरिएका पटक पटक बनेका प्रधानमन्त्रीहरूको नेतृत्वमा बनेको सरकारले कति न्याय गर्न सक्यो?
सकेन। तपाईँको पहिलोचोटि पहिलो कुरा त म अहिले कुनै पनि राजनीतिक दलमा नभएको कुरा थाहा पाएँ, तपाईँलाई मैले जानकारी दिएँ मार्फत।
प्लिज यो क्लियर पनि भयो।
पहिलो कुरा के हो भने चाहिँ 2065 सालमा जुन सरकार बन्यो नि प्रचण्डको नेतृत्वमा, जुन बहुमत थिएन, सहयोगी बनेर बन्यो, त्यसै बेला यो ल्याउनु पर्थ्यो। तर तपाईँलाई थाहा छ त्यो सबभन्दा पहिलो प्रायोरिटी यसलाई किन दिनु पर्थ्यो भने त्यस बेला विस्तृत शान्ति सम्झौतामा के लेखियो भने 60 दिनभित्र हामीले बेपत्ता र मारिएका मान्छेहरूको दुवै पक्षबाट मारेका मान्छेहरूको सार्वजनिक गर्छौँ, उनका परिवारलाई जानकारी दिन्छ, कमिटमेन्ट गर्यो। त्यही कुरा अन्तरिम संविधानमा राख्यो, त्यही कुरा अन्तरिम संविधानमा राख्यो। र त्यो अन्तरिम संविधानमा राखिसकेपछि चुनाव भयो। अन्तरिम संविधानमा चुनाव भयो नि त होइन, चुनाव भयो। चुनाव भइसकेपछि माओवादी लार्जेस्ट पार्टी भयो र माओवादी लार्जेस्ट पार्टी भएपछि प्रधानमन्त्री पनि बने र त्यो 9 महिनाको समयमा पनि यो विधेयक अथवा यो कानुनको रूपमा आउन सकेन। त्यति मात्रै होइन, त्यसपछि के बन्यो, एमालेको नेतृत्वमा सरकार बन्यो। त्यसपछि फेरि चाहिँ के बन्यो भनेपछि माओवादीकै नेतृत्वमा बाबुरामजी प्रधानमन्त्री हुनुभयो त्यसपछि होइन, पटक पटक र सबै राजनीतिक दलहरू सरकारमा आउने जाने भए र तपाईँको 6 वर्षसम्म पनि तपाईँको त्यो विधेयक पास हुन सकेन, कानुन बन्न सकेन। 2065 सालमा शान्ति प्रक्रियामा आएर बनेको सरकार 63 सालको संविधान अनुसार 2071मा मात्र आएर त्यो कानुन बन्यो। 71मा कानुन बनिसकेपछि करिब करिब 1 वर्ष लगभग लाग्यो, 8-10 महिनापछि आयोग बन्यो। त्यो आयोग 4 वर्ष बस्यो। त्यसको 76 सालमा हेर्नुहोस् है, फेरि त्यो डिजल्भ भयो, किनभने कानुनमा 2 वर्ष भन्ने थियो, 1 वर्ष थप्ने थियो, थपी थपी 4 वर्ष बनाए। त्यसपछि फेरि अर्को आयोग बनाइयो 76 सालमा, त्यो पनि अस्ति 79 सालमा के भयो, त्यो सकियो त्यसको म्याद। अहिले 1.5 वर्ष करिब करिब वर्ष खाली छ। अर्थात् अब तपाईँले भनेको कुरामा जान्छु, कुनै पनि राजनीतिक दलका नेता कार्यकर्ता, तपाईँले अघि नै ब्याकग्राउन्ड अलिकति भन्नुभयो, म कुनै पनि राजनीतिक दलका मान्छेको डिफेन्समा अथवा अफेन्समा जान्न, म त एजेन्डामा जान्छु। म कहाँनिर के पुगेन भन्ने कुरामा जान्छु, कुनै पात्रसँग कुनैसँग मतलब छैन।
कहिलेकाहीँ गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ तपाईँ आँखा चिम्लेर समर्थन गरे पनि देखिन्छ, कहिलेकाहीँ चाहिँ पुरै आँखा खोलेर विरोध गरे पनि देखिन्छ।
प्रवृत्तिको विरोध कहिलेकाहीँ हो, तपाईँले टार्गेट गरेको कुरा के हो, आँखा चिम्लेर मैले कहिले समर्थन, आँखा खोलेर पनि विरोध गर्दिनँ, आँखा चिम्लेर पनि विरोध गर्दिनँ। हाम्रो अन्तर दृष्टिकोणबाट भनेका कुराहरू जस्तो तपाईँले प्रचण्डलाई आँखा चिम्लेर समर्थन गर्नुभयो हो, जनयुद्धमा हाम्रा, सुन्नुहोस् मुद्दा त्यो किन उभिएँ, किन उभिएँ, किन उभिएँ भने प्रचण्डको खम्बा भनेको होइन, पात्र प्रचण्ड होलान्, म खम्बा।
जब उहाँ विरुद्ध सर्वोच्चमा अदालतमा उजुरी पर्यो त्यसपछि तपाईँ उभिनुभयो, म प्रचण्डको खम्बा हो पनि भन्नुभयो।
जनयुद्ध नेपालमा आवश्यक थियो, एउटा परिस्थिति र इतिहासले गरेको जनयुद्धको नेतृत्व प्रचण्ड थियो र जनयुद्धको नेतृत्व र जनयुद्धको बारेमा कसैले त्यसलाई आपराधिक परिघटना हो भनेर भन्छ भने त्यसको पक्षमा म उभिन्छु। ल प्रचण्ड तिमी पनि उभ्यौ अथवा युद्धकालमा उभ्यौ, सबै उभ्यौ, त्यसको मैले त्यो प्रसङ्गमा मैले भनेको हुँ। म कुनै पात्रको, कुनै प्रधानमन्त्री को छ, प्रधानमन्त्रीको डिफेन्स अफेन्स कहिल्यै गरे होइन, किनभने हामीलाई त्यो स्वार्थ छैन।
हजुर, त्यसमा छैन।
हामीलाई एउटा स्वार्थ छ, युद्धकालमा जुन मान्छेहरू मारिएर बेपत्ता भए तिनको सपना पुरा गर्ने हाम्रो स्वार्थ छ, तिनको सपना पुरा होस् भन्ने हाम्रो इच्छा छ, तिनको सपना पुरा होस् भन्ने हाम्रो आकाङ्क्षा छ। त्यही हो स्वार्थ, त्यही हो डिफेन्स, त्यही हो अफेन्स।
यो यहाँको आकाङ्क्षामा छ नि, यो सरकारले तातो पानी खन्यायो कि चिसो पानी खन्यायो?
त्योभन्दा अरू डिफेन्स र अफेन्स हुन सक्दैन। पानी कुन खन्यायो थाहा छैन। यो सरकारभन्दा स्ट्रङ सरकार पहिलो संविधान बन्न बित्तिकै बनेको सरकार थियो। त्यो भनेको एमाले र माओवादी मिलेर बनेको झन्डै 2/3 पुगेको थियो। 3 वर्षसम्म त बस्यो त, गरेन नि उसले पनि, गरेन नि उसले पनि।
त्यति बेलै समाधान गर्नु पर्थ्यो, गरेन।
तर काङ्ग्रेससँग अहिले त युद्ध हाँक्ने पार्टी आऊ युद्धमा मर्न आऊ भन्ने एउटा पार्टी र त्यसको नेतृत्व आयो कि तिमीलाई बन्दुक हानेर हामीसँग भएको चाहिने सेना लगाएर तिमीलाई भुट्छु र मार्छु भन्ने अर्को पार्टी, दुइटै पार्टी त गला जोडेर एउटै सरकार बनाएको छ नि त अहिले। खै त अहिलेसम्म हुन सकेका छैन र हुन सक्ने स्थिति पनि देखिन्न। किन देखिन्न भने संसदमा त विधेयक छ, विधेयक त संसदमा 71 सालदेखि भएको भए भयो नि, कहाँ छाँट देखिन्छ त तपाईँ?
भनेपछि अझ पनि छाँट देखेन।
किनभने छाँट देखाउने भने त विगतले देखाउने कुरा हो।
हजुर,
2065 सालदेखि 71 सालसम्म कानुनै आएन। 71 सालमा बनेको कानुन आयोगहरू अहिले आयो खाली छ। 17 वर्ष भइसक्यो, आज 18औं वर्षमा प्रवेश गरिसक्यो। मलाई लाग्छ तपाईँ मिडियाकर्मी पनि यही 5 गतेलाई टार्च गरेर तात्तिनुहुन्छ र परिवार शरीरलाई बोलाएर ल तपाईँहरूका कुरा भन्नुहोस् भनेर तपाईँले पनि हाम्रो एउटा उखान छ थाहा छ तपाईँलाई, बिरालो बाँधेर के अरे श्राद्ध गर्ने, सबैले यो बिरालो बाँधेर श्राद्ध गर्ने प्रवृत्तिमा हामी पनि त्यसैमा आएछौँ।
हामीले पहिला पनि भन्छौँ त्यो होइन, त्यस्तो होइन, त्यो होइन। मैले पहिला पनि उठाएको थिएँ, अहिले पनि उठाएँ।
त्यसका तपाईँले उठाउनु भएको छ, मिडियाकर्मीले उठाउनु भएको छ, त्यसको लागि राम्रो कुरा हो। तर कुरो भने 17 वर्षसम्म परिणाम आएन। परिवारजनलाई परिणाम चाहिएको छ, कुनै आयोग र कानुन आओस् जाओस् त्यो मतलब भएन, परिणाम चाहिएको छ।
म फेरि जोडिन्छु उहाँसँग, अलिकति लामो हो, यहाँ सुन्नुरहनु भयो, यहाँलाई बोल्न पनि सजिलो हुन्छ। उहाँको मैले छोराको बेपत्ता पारेको प्रसङ्गमा छोरा जस्तै विपिन भण्डारी जस्तै चाहिँ 1095 बढी भन्ने छ होइन। मैना कार्कीको श्रीमान जयबहादुर रावल होइन, त्यति बेला सुराकीको अभियोगमा अपहरणपछि हत्या गरेको होइन।
हजुर,
जयबहादुर रावल जस्तै चाहिँ कतिलाई त्यति बेला तत्कालीन माओवादीले अपहरण गरेको या सत्तापक्षी सेनाले अपहरण गरेको भन्ने चाहिँ तपाईँहरूसँग रेकर्ड छ।
ठ्याक्कै त्यति बेला चाहिँ 9000 भन्दा बढी नै भन्ने डाटा छ। एक्चुअली डाटा अहिले एकराज दाइले भने जस्तो त्यस्तो छैन, कतिपय बढी बेसी श्रीमान गुमाएको अवस्था छ।
भनेपछि 9000 भन्दा बढीले चाहिँ श्रीमान गुमाए।
टोटल दुवै पक्षबाट 17,000 भन्दा बढी भन्ने त त्यो संयुक्त छ।
हजुर, संयुक्त भयो।
त्यति बेला हामीले अब डाटा ठ्याक्कै डाटा त हामीसित पनि एक्चुअली छैन। 9000 भन्दा बढी चाहिँ राज्य पक्षले त्यति बेला चाहिँ के अरे विद्रोही पक्षले चाहिँ हत्या गरिएको परिवारको।
हजुर, किनभने तपाईँलाई मैले यो सोधिरहेको छु भने तपाईँ त्यति बेला द्वन्द्व पीडित साझा चौतारीको अध्यक्ष पनि हुनुभएको थियो होइन।
हजुर हजुर हजुर
अनि फेरि तपाईँ द्वन्द्व पीडित टुहुरा समाजको पनि त्यो एउटा संस्था थियो, त्यसको पनि उपाध्यक्ष हुनुभएको थियो।
हजुर
त्यसकारण तपाईँहरूले चाहिँ रेकर्ड राख्नुभयो कि सरकारलाई दबाब दिन भनेर कि अब सरकार त माओवादीको मात्रै छैन, काङ्ग्रेसको नेतृत्वमा पनि छ, एमालेको नेतृत्वमा पनि बन्यो होइन, फरक फरक नेतृत्वमा बन्यो, तर योलाई सम्बोधन गर्न सकेन।
हजुर हजुर
भनेपछि तपाईँ चाहिँ 9000 जतिको आकलन।
9000 अब स्वतन्त्र जो भने निशस्त्र व्यक्तिसहित गरेर 12,000 समथिङ हो।
हजुर,
र एक्चुअली चाहिँ डाटा छैन, मानवाधिकार आयोगमा छुट्टै छ, आइसिआरसीले छुट्टै निकाले, फरक फरक डाटा छ।
ल फरक फरक डाटा छ होइन।
हजुर,
यो फरक फरक डाटामा तपाईँहरू पनि पीडित पक्षको पनि फरक फरक यो छलफल गर्नुहुन्छ होइन सरकार।
हामीसँग पनि स्रोत साधन, हामीले चाहिँ यो आफ्नो आफ्नो चाहिँ आवाज उठाउनलाई सङ्गठित रूपमा चाहिँ हामीले आफ्नो न्याय माग्नको लागि यिनी सङ्गठनहरू गऱ्यौँ। हामीसित पनि स्रोत साधन नभएको हुनाले अब हामीले त्यति बेला दुईवटा जिल्ला चाहिँ द्वन्द्व प्रभावित भएनन्। अरू त्यति बेलाको 75 जिल्लामध्ये भनौँ 73 जिल्लामा चाहिँ हामीले त्यो स्रोत साधन नभएको कारणले ठ्याक्कै यति डाटा छ भनेर सङ्कलन गर्न चाहिँ हामीले सकेनौँ।
हजुर, अहिले चाहिँ अनुमानित 9000 भनौँ न यहाँले भने जस्तै होइन।
हजुर हजुर,
तपाईँहरूले पटक पटक प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ छलफल हुँदा, भेटघाट हुँदा चाहिँ ती परिवारहरूले जो द्वन्द्व तपाईँ जस्तै प्रभावित छन् उहाँहरूले चाहिँ उहाँ भण्डारी सरले भने जस्तै हामीले न्याय पायौँ भन्यो कि अझ पनि यो अल्झिन नसकेमा चाहिँ नेताहरूले गल्ती गरे भन्ने छ कि अहिले हामीलाई चाहिँ 2-4 लाख फ्यालेकै छ, 10 लाखसम्म दिएकै छ, हामीलाई चाहिँ ठिकै न्याय गरेको छ भन्ने छ कि के भन्छन् प्रभावितका परिवारहरू?
त्यस्तो छैन। जुन अघि भने जस्तै कतिपय राज्य पक्षबाट भिक्टिम, कतिपय चाहिँ विद्रोही पक्षबाट भिक्टिम परिवार पनि हामीलाई धेरै वर्षपछि चाहिँ हामीलाई लाग्यो।
हामी एकै ठाउँमा सङ्गठित हुनुपर्छ। हाम्रा फरक फरक आवाजले चाहिँ यो राज्यलाई चाहिँ दबाब पुगेन, किनकि राजनीतिक दलहरू त बेला मौकामा आफूले चाहिँ मिलिजुलीका सरकारहरू बनाउनु भयो, कहिले कुन दलसँग कहिले कुन दलसँग उहाँहरूले सरकार निर्माण गर्नुभयो, सरकारमा त जानुभयो।
पुग्दैन।
तर हामी भिक्टिमहरू त जो पक्षबाट भयो भने भिक्टिम त भिक्टिम हो नि त भयो भनेर हामीले द्धन्द्ध पीडित साझा चौतारी चाहिँ गठन गऱ्यौँ।
ठिक छ, दबाब दिनको लागि चाहिँ
त्यसपछि चाहिँ साझा चौतारी गठन गर्दै गर्दा हामी दुवै पक्षका पीडितहरूले साझा आवाज उठायौँ। तर पनि अहिलेसम्म चाहिँ कुनै परिवारको सदस्य पनि चाहिँ खुसी छैन, किनभने न्यायको अनुभूति गरेको छैन। अहिलेसम्म पनि कतिपय बच्चाहरू अब यो एउटा न्याय परिपूर्ण सत्य, मेरो श्रीमान किन मारिएको, सत्य त मैले पहिला थाहा पाउनु पर्यो, अहिलेसम्म सत्य थाहा छैन।
अहिलेसम्म जवाफ पाउनु भएको छैन।
अर्को कुरो न्याय त अहिलेसम्म हामीले न्याय मागिराखेकै अवस्था छ। परिपूर्ण भन्नुहुन्छ भने अहिले मेरो बच्चा भर्खर जन्मेको बच्चा अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछ, खै त परिपूर्ण, उसलाई शिक्षाको पनि कुनै पनि छात्रवृत्ति छैन।
तपाईँको श्रीमानको हत्या हुँदाखेरि तपाईँको बच्चा, ठुलो बच्चा कति वर्षको, सानो बच्चा कति समय?
मेरो सानो बच्चा 2-3 महिनाको, ठुलो बच्चा त 5 वर्ष पुरा भएर 6 वर्षको, बिचको 5 वर्षको, तिनी बच्चाहरू अहिले सानै बच्चा ब्याचलर सेकेन्ड इयर पढ्छ भने त्यो बच्चालाई शिक्षा छात्रवृत्ति दिएको छैन भने यो परिपूरणको कुरै नगर्नु।
ए
अहिले पनि घाइते अपाङ्ग व्यक्तिहरू हिजो मात्रै हामीले एउटा कार्यक्रम गऱ्यौँ, 22 चोटि चाहिँ अपरेसन गरेको एकजना बहिनीले फेरि अपरेसन गर्दैछु, गर्न पर्यो, मलाई चाहिँ गाह्रो भयो भने अघि भर्खरै मलाई बाहिर हुँदै पनि फोन गर्नुभयो, अपरेसनको लागि स्वास्थ्य मन्त्रीसँग भेटाइदिनु पर्यो भनेर उहाँले भन्नुभयो। तपाईँले सुनिराख्नु भएको छ। अनि त्यो अवस्था त अहिले पनि जर्जर छ नि त परिपूरणको कुरो। अर्को कुरो चाहिँ राज्यले कम्तीमा यो सत्य निरूपण र परिपूरण दिएर कम्तीमा न्यायको पीडितलाई न्यायको अनुभूति गरेर अब चाहिँ यस्ता घटनाहरू फेरि नदोहोरिउन्, ताकि हामीले जस्तो अरूले भोग्न नपरोस् भन्ने कहिले पनि सोच राखेन, गम्भीर देखेन।
राज्य गम्भीर देखिएन अघि। म फेरि जोडिन्छु। हामी द्वन्द्व पीडितको पक्षमा उनीहरूको अधिकारको लागि यो आवाजलाई उठाइरहेका छौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता एवं संविधान सभा 2064 का सदस्य एकराज भण्डारी र नेपाली कङ्ग्रेसका हालका वर्तमान सांसद मैना कार्की हुनुहुन्छ। उहाँहरूसँग हामी राज्य पक्षले अब के गर्नुपर्छ, सङ्क्रमणकालीन न्यायको मुद्दालाई कसरी टुङ्ग्याउनुपर्छ, राज्य कहाँनिर अझ गम्भीर हुन जरुरी छ भन्ने बारेमा थप जानकारी लिनेछौँ। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँलाई यतापट्टिबाट अलिकति मैले ब्रेक अगाडि चाहिँ पीडित परिवारले पाउन नसकेका कुरा आएर होइन, जस्तो बच्चाहरूलाई छात्रवृत्ति पनि दिएको छैन, जो द्वन्द्व 10 वर्षको युद्धको कालमा मारिएका परिवारको लागि भन्ने छ होइन। बेपत्ताको हकमा अन्य परिवारहरूलाई, यहाँको परिवारलाई राज्यले दिनुपर्ने या यहाँको मागहरूलाई कति सम्बोधन गर्न सक्यो?
म बेपत्ताको मात्रै भन्दिनँ, समग्र शान्ति प्रक्रियाका विषयवस्तु जो मारिएका परिवार छन्, बेपत्ता भएका परिवार छन्, घाइते अपाङ्गता छन्, विस्थापित छन्, झुट्टा यावत म एउटा कुरा भन्छु।
अङ्गभङ्ग भएका। हजुर हजुर, यसलाई समग्रमा भनिदिनुहोस् त।
यो विस्तृत शान्ति सम्झौतामा संविधानमा जुन लेखेका छन् त्यहाँ एउटा कुरा के लेख्यो भनेपछि तत्काल यथास्थितिलाई साम्य बनाउनको लागि, तत्काल एउटा सामान्य क्या जनरल बनाउनको लागि हामीले केही राहतको व्यवस्था गर्छौँ भने अन्तर्गतको 10-10 लाख रुपियाँ पटक पटक गरेर दियो।
त्यो चाहिँ थियो
त्यो राहत अर्को पार्ट अन्तर्गत हो भने त्यो तत्काल तत्काल तत्काल, किनभने उसले भनेकै छ विस्तृत शान्ति सम्झौता संविधानको अङ्ग बन्यो, त्यसलाई त्यसमा के हो भने तत्काल स्थिति एउटा सामान्यकरण गर्नको लागि राहत दिनेछ भने यति उति भनेर पछि सरकारले निर्णय गरेर किस्ता किस्ता गरेर 10 लाख पुर्याएर दियो।
तत्काललाई। हजुर
तर संविधान त्यहीँनिर विस्तृत शान्ति सम्झौता के लेख्यो भनेपछि यी परिवारजनलाई राहत पाउने हक हुनेछ भने राइट नै हुनुपर्छ भन्यो। त्यो भनेको त संविधानमा लेख्नु पर्ने मौलिक हकमा, मौलिक हकमा अहिलेको संविधानले लेख्यो।
हजुर,
त्यसबेला पनि राज्यको दायित्व अन्तर्गत लेख्यो, अहिले मौलिक हकमा लेख्यो। मौलिक हकमा के लेख्यो भने युद्धका क्रममा मारिएका परिवार, बेपत्ता भएका परिवार, घाइते अपाङ्गता, पीडा भोग्न यातना भोग्न परिवारहरूलाई अब राज्यका हरेक निकायमा समावेश हुने, समाहित हुने र राहत पाउने र त्यो चाहिँ जुनसुकै ठाउँमा पनि त्यो चाहिँ सुविधा पाउने त्यो एउटा राइट हुनेछ, हक हुनेछ भनेर हकको रूपमा स्थापित गर्यो। अब अर्को कुरा भन्दैछु, मौलिक हकमा भएका प्राय हकका कुरा छन्, जस्तो जनजातिका कुरा छन्, महिलाका कुरा छन्, दलितका कुरा छन्, श्रमिकका कुरा छन्, रोजगारको कुरा छ, हाउसको के अरे आवासको कुरा, शिक्षा, यिनीहरूको पनि लागू त भएन, तर कानुन चाहिँ बनायो।
आवासको कुरा छ, शिक्षा स्वास्थ्यको कुरा छ।
किनभने संविधान त आफै कार्यान्वयन हुँदैन, संविधान अन्तर्गत त कानुन बनाउनुपर्छ कार्यान्वयन हुनलाई। तर यो विषय लेख्यो संविधानमा एउटा अलङ्कारको एउटा गहनाको रूपमा, त्यसलाई कानुनै बनाएन, अहिलेसम्म कानुनै बनाएन। भनेपछि राइटको रूपमा राखिदियो, तिमीलाई राखिदिएछ है, तिमीलाई त हक दिने हो नि। सांसद हुनु पर्यो भने एकजना मारिएका बेपत्ता पारेर यतिजना प्रतिशतको हिसाबले हुन्छ भन्यो भने एकछिनलाई मान्नुहोस्, सुरक्षा निकायमा त्यही हुन्छ, जजहरूमा त्यही हुन्छ, कर्मचारीमा त्यही हुन्छ, अथवा अरू कुरामा पनि जहाँ चाहिँ विद्यार्थी, उहाँले भन्नुभयो नि मैनाजीले, जुन बच्चाको पढाउने त्यो स्कलरसिपमा त्यो हुन्छ, सबैमा हुन्छ भन्यो, तर लेखिदियो, दिन त दिएन। त्यो 10 लाखलाई भन्दैन उसले, 10 लाख त तत्कालको लागि सबैलाई दिने हो भने पछि दिने राइटको रूपमा हुनेछ।
तत्कालको लागि हो।
राइटको रूपमा हुन्छ भनेर परिवारजनले 3-4वटा कुरा उठाए है। पहिलो कुरा के उठायो भने बेपत्ता नागरिकलाई कुनै हालतमा सार्वजनिक गर, यो कुनै कम्प्रोमाइज कुरा होइन। दोस्रो कुरा, मारिएका बेपत्ता भएका मान्छेहरू तिनको योगदानको संस्थागत भनेर चाहिँ तिनीहरूलाई सम्मान गरिदिने कुरा कार्यक्रम ल्याउने। तेस्रो कुरा भनेको गार्जियनसिप ल्याऊ भने, गार्जियनसिप भनेको के हो? जस्तो मेरो बच्चा सानो, मेरो बाबा अथवा मम्मी बित्दाखेरि 3 वर्षको 4 वर्षको अथवा महिनाको थियो, त्यो बच्चालाई फ्रीमा पढाइदिनु पर्दैन थियो? एउटा गार्जियनसिपको भूमिका राज्यले लिनु पर्दैन थियो? त्यसलाई पढाइदिने, लेखाउने, त्यसको शिक्षा, स्वास्थ्य, घरमा के छ त्यो हेर्नु पर्थ्यो। शिक्षा, रोजगार, महिला छन्, श्रीमान मारियो, उमेरकै छन्, अथवा चाहिँ दाजुभाइ छन्, दिदीबहिनी छन्, परिवारजन त उही न थियो, जो मारियो त्यो मान्छे त घरको चनाखो राम्रो मान्छे थियो नि, उही मारिएपछि अर्थतन्त्र एकदम बिग्रियो भनेपछि त्यो परिवारलाई रोजगारीको व्यवस्था गर्नु पर्थ्यो। बुढा बाबाआमा छन्, असाध्य रोगबाट पीडित छन्, किडनी लगायत क्यान्सर लगायत असाध्य रोगबाट पीडित भएकाले औषधि उपचार नपाएर मर्नुपर्ने स्थिति आयो, तिनलाई कमसेकम निःशुल्क स्वास्थ्यको उपचारको व्यवस्था गरिदिनु पर्थ्यो। त्यो गार्जियनसिप राज्यले लिएन, ग्रहण गरेन, लेख्यो संविधानमा हक हुन्छ तिम्रो, तर कार्यान्वयन गरेन। अनि त्योभन्दा पीडा अरू के हुन्छ? तपाईँले अघि भन्नुभयो नि, तपाईँ चाहिँ आँखा चिम्लेर गाली गर्नुहुन्छ, प्रशंसा पनि गर्दिनौँ। यिनै पीडाका साथ सबै परिवार उठेर गाली गर्ने मात्रै होइन, हामी त भन्छौँ, हेर्नुहोस्, हामी त भन्छौँ यही झिल्को, यो आगोको एउटा झिल्को हो, यही झिल्को उडेर विद्रोह हुन्छ। के कुरा गर्नुहोस् तपाईँले?
खोइ त विद्रोह 17 वर्ष भयो,
तिनवटा विद्रोह भन्न बित्तिकै हुने कुरा होइन नि चन्द्रजी। जस्तो विद्रोहको लागि त केही आधार हो, यस्तै हो नि त।
आधार त भयो नि, 17 वर्ष भयो,
18 वर्ष पनि हुन्छ, 19 वर्ष पनि हुन्छ, 20 वर्ष पनि हुन्छ, हुन्छ हुन्छ हुन्छ, जे तपाईँको एउटा परिस्थिति बन्छ।
100 वर्ष पनि हुनसक्छ। तपाईँले अहिले पीडितको पक्षबाट आवाज उठाइरहँदा फेरि सत्ता पक्षले सत्ताधारी दलहरूलाई नै समर्थन गर्ने गरी भन्नुभयो, यो चाहिँ नआत्यो।
तर
17 वर्षले के हुन्छ, 18 वर्ष पनि हुन्छ, 100 वर्ष पनि बित्न सक्छ। न्याय कहिले पाउँछन् त्यसले?
3 महिनापछि पनि हुन्छ, 6 महिनापछि पनि हुन्छ। कुनै पनि विद्रोह र आन्दोलनको तिथिमिति हुन्न। त्यो अर्थ मैले सैद्धान्तिक कुरा गरेको।
दल र दलका नेतृत्वलाई बचाउनलाई अझ पनि एकराज भण्डारी उत्तिकै सशक्त।
जस्तो दलका नेताहरूलाई बचाउने र राख्ने कुरा हाम्रो छैन। हामी दल र दलका नेताहरूलाई परिवारजनले अब त्यो सरापेर पनि भएन, गाली गरेर पनि भएन, तिमी गर, गर्दैनौ भने तिमी यही इस्युले सिद्धिन्छौ, तिमीहरूको अन्त पनि यसैले गर्छ। किनभने तिमीले यही जनयुद्धका घाइते, शहीद, बेपत्ताको त्यसमा रगतमा, घाउमा, पसिनामा टेकेर तिमी जुन ठाउँमा आएका छौ, तिमीलाई ध्वंस पनि यसैले गर्छ।
हो, यो चाहिँ कडा चेतावनी, यो चाहिँ सुन्नुपर्छ।
त्यो भनिरहेको छौँ हामीले।
यो चाहिँ तपाईँले नागरिकको पीडितको पक्षबाटै बोल्नुभयो।
हो, भन्नुहोस्,
मलाई एउटा सोध्नु मन लाग्यो, यहाँ जस्तो अनुभवी र पीडितको पक्षबाट वकालत गर्ने वरिष्ठ अधिवक्ता सर्वोच्च अदालतको न्यायाधीश बन्ने कि नबन्ने
को म कसरी बन्छु सर्वोच्च अदालतको न्यायाधीश बन्न?
तपाईँ?
न म इच्छुक छु, न मेरो त्यो केही क्षेत्र हो। मलाई त्यस्तो कुनै पनि पदमा, म तपाईँलाई आज सार्वजनिक मिडियाबाट भन्छु, कुनै पनि राज्यको तलब खाने पदमा म जान्न,
ओहो, यो त फेरि पीडितको लागि अन्याय हुनुभयो नि। मैले तपाईँ किन न्यायाधीश नबन्ने भन्ने कुरा चाहिँ प्रधान न्यायाधीश पनि भन्नुहोस्, न्यायाधीश हुँदै गएर तपाईँ जस्तो न्यायाधीश भएपछि यति समय सीमाभित्र यो द्वन्द्वकालीन सङ्क्रमण न्यायकालीन मुद्दालाई टुङ्ग्याऊ भनेर निर्देशन फैसला गर्न त पाइन्छ नि, किन नजाने?
होइन, त्यस्तो कुरा भन्नु। म न्यायाधीश हुन लाइनमै, सुन्नुहोस्, म न्यायाधीश हुने लाइनमै बसिनँ। न्यायाधीशले गर्छन् नि, न्यायाधीश राम्रा राम्रा न्यायाधीश हुन्छन्, उनीहरूले गर्छन्, त्यो छुट्टै पाटो हो। न्यायाधीश हुन्
तपाईँ लाइनमा हुनुहुन्न कि लायक हुनुहुन्न?
लायक त किन भन्नु पर्यो? म वरिष्ठ अधिवक्ता हुँ, लायक कसरी नहुने हुन्छ?
त्यही त,
मलाई र अथेन्टिक निकायले दिएको वरिष्ठ अधिवक्ता हो। त्यो कुनै पत्रकारले अथवा कोही मान्छेले, बाहिर मान्छेले वरिष्ठ बुढो भयो भनेर वरिष्ठ भने होइन नि, राज्यको अथेन्टिक निकायले वरिष्ठ भनेर दिएको पद हो। त्यसकारण बुढा नै हुन्छन्, त्यहाँतिर मेरो इन्ट्रेस्ट छैन, त्यहाँतिर नजाउँ, यो प्रसङ्ग अर्कै हो।
न्यायाधीशहरू त बुढा नै हुन्छन् नि, युवा त कहाँ हुन्छन् र? ए, मैले भन्नु खोजेको चाहिँ यदि तपाईँहरू जस्तो त्यो द्वन्द्वको मर्मलाई बुझेको, घाउहरूलाई बुझेको व्यक्ति न्यायाधीश भयो भने त्यो घाउलाई मलम लगाउन सजिलो हुन्छ भनेर तपाईँ जस्तो चाहिँ न्यायाधीश हुनुपर्छ भनेको मात्रै हो।
तर हामीले त वाचडगको काम गर्ने हो, हामीले वाचडगको काम गर्ने हो। उहाँहरू हामी जस्तो नागरिक समाजमा बसेर काम गर्ने, पीडितको प्रतिनिधित्व गर्दै बोल्ने होइन, हामी छैन के भनेदेखि त्यो गर्छ।
ठिक छ, यहाँलाई इच्छा छैन, लाइनमा छैन भन्नुभयो। हस्, मैले यहाँलाई भन्नु, तपाईँ अहिले काङ्ग्रेसको सांसद हुनुहुन्छ होइन?
हजुर
श्रीमान बितेपछि यहाँको राजनीतिमा अब अवतरण भएको देखिन्छ।
हजुर
पहिला त भोटर्स मात्रै हुनुहुन्थ्यो होइन? अनि 64 सालको संविधान सभाकोदेखि नै समानुपातिकमा नाम राख्दै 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 आउँदाखेरि बल्ल 80मा चौथो पटकको निर्वाचनमा चाहिँ यहाँ समानुपातिकबाट काङ्ग्रेसमा आउनुभयो होइन?
हजुर।
यहाँको पार्टीको सभापति शेरबहादुर देउवा अहिलेको सरकार बनाउने, प्रचण्ड नेतृत्वको सरकार बनाउने उहाँ नै हो। यो 64 यता पनि उहाँ पटक पटकै प्रधानमन्त्री हुनुभएको छ। सम्भवतः यहाँकै श्रीमानलाई माओवादीले बेपत्ता पार्दा पनि सम्भवतः उहाँकै नेतृत्वमा थियो कि जस्तो लाग्छ होइन? उहाँकै पालामा प्रधानमन्त्री हुँदा नै यो द्वन्द्व आएको हो। उहाँलाई भेटेर भन्नुभयो न, मेरो श्रीमानलाई बेपत्ता पारिनुको कारण तपाईँ पटक पटक सरकारको नेतृत्व गर्नुभयो, तपाईँले फेरि माओवादीको नेतृत्वमा सरकार बनाउनु भएको छ, मेरो श्रीमान र म जस्तैका अन्य 9000लाई को श्रीमानलाई बेपत्ता पार्ने के मार्ने काम भएको छ, एकल बनाइएको छ, मैले न्याय कहिले पाउँछु, हामीले न्याय कहिले पाउँछौँ भनेर एकपटक सोध्ने आँट गर्नुभयो?
हामीले पटक पटक यो गएर भनेको छु, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा या नहुँदा पनि हामीले पटक पटक ज्ञापन पत्र पनि बुझाएका छौँ। हामी एक्लै भेट हुँदा पनि भनेका छौँ, सामूहिक रूपमा पनि भनेका छौँ। हामीले त्यति मात्रै होइन, हामीले होइन शेरबहादुर देउवालाई नै भेटेर भनेका छौँ।
उहाँलाई नै भेटेर भन्नुभयो कि आर्जु देउवालाई भेट्नुभयो?
त्यसपछि हामीले प्रचण्डलाई पनि भेटेर भनेका छौँ, उहाँ प्रधानमन्त्रीमा हुँदा या नहुँदा। त्यसरी हामी केपी ओलीलाई पनि भेटेर भनेका छौँ।
के भन्नुभयो त नि?
उहाँहरू चाहिँ हरेक कार्यक्रममा हरेक फोरममा उहाँहरू चाहिँ सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउनु पर्छ।
के भन्नुहुन्छ?
नेपालमा संविधान बन्यो, यो सङ्क्रमणकालीन न्यायको चाहिँ एउटा चाहिँ लडाकुहरू व्यवस्थापन गरियो त्यति बेलाको, र अब बाँकी यो सङ्क्रमणकालीन न्याय चाहिँ बाँकी रहेको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने तपाईँले पनि पटक पटक सुन्नु भएको छ होला। उहाँहरू सधैँ पटक पटक भन्नुहुन्छ, तर उहाँहरूले कहिले पनि पुरा गर्नु भएको छैन।
तपाईँले त्यो जवाब दिनुभयो?
अब त हामी विश्वास गर्न पनि सायद पीडित परिवारहरू विश्वास गर्न नै छोडे जस्तो अवस्था चाहिँ छ।
हजुर, तपाईँले संसदमा बोलिरहँदा हामीले देखेका छौँ, चाहे सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुँदा या बजेटमाथि छलफल हुँदा चाहिँ तपाईँले मैना कार्कीले भन्नुहुन्छ यो द्वन्द्व पीडित परिवारको छोराछोरीलाई स्वास्थ्यमा के छ, शिक्षामा के छ, रोजगारमा के छ भनेर तपाईँ द्वन्द्वकालीन मुद्दालाई त्यो प्रभावित परिवारसँग जोड्नुहुन्छ होइन?
हजुर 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 हजुर।
संसदमा मन्त्रीहरूले जवाफ दिए तपाईँको मागको सन्दर्भमा?
अहिलेसम्म त्यो यो टिआरसी विधेयक जब संसदमा टेबल भयो त्यति बेला मैले सैद्धान्तिक छलफलमा पनि भाग लिएको थिएँ। मैले संशोधन पनि हालेको छु र संशोधन हालिसकेपछि समितिमा पनि मलाई दुईचोटि बोलाइयो। त्यहाँ पनि मैले यो कारणले यो यहाँनिर यो चाहिँ संशोधन गर्नुपर्छ भनेर पनि आफ्नो कुरा राखेँ। लगायत मैले विभिन्न विधेयक आउँदाखेरि पनि मैले चाहिँ यो द्वन्द्व प्रभावितहरूलाई जोडेर नै बोलेको छु र कतिपय शून्य समय र विशेष समय लिएर पनि मैले बोलेको छु। सायद संसदमा पनि यसको यो यही मात्रै एजेन्डा छ कि भन्ने पनि कतिपय सांसद र राजनीतिक दलहरूलाई पनि परेको होला, परेको पनि छ। तथापि पनि यो म आफै स्वयं पीडित छु र मसँग धेरै पीडितहरू जोडिनु भएको छ, ताकि हामीले यो पीडितहरूको न्यायको लागि हामी पैरवी वकालत गर्दै आयौँ। एउटा सङ्गठित दुवै पक्षको पीडितको मैले नेतृत्व 3 वर्षसम्म मैले द्वन्द्व पीडित साझा चौतारीमै बसेर पनि मैले त्यो नेतृत्व लिएर काम गरेँ। त्यस कारणले धेरै हामीले दूर दराजका द्वन्द्व पीडितहरूका आवाज पनि हामीले सुनेका छौँ, उहाँहरूको समस्या पनि हामीले बुझेका छौँ, हामीले देखेका छौँ। त्यस कारणले पनि हजुर आज म त अझ केही भने पनि यहाँ तपाईँसँग आएर तपाईँको टेलिभिजनमा बोल्ने सक्षम छु, एउटा माननीय भएँ, म अलि सक्षम भएँ।
दूरदराज त तपाईँ स्वयं हुन्छ नि, जाजरकोटलाई दूरदराजै हो नि,
मभन्दा कतिपय महिलाहरू एउटा चाहिँ वडा कार्यालय कहाँ हो, सिफारिस के लिनुपर्छ, राहत भनेको के हो भन्ने पनि नथाहा पाएका महिलाहरू पनि थुप्रै दिदीबहिनी हाम्रा परिवारहरू हुनुहुन्छ। दुवै पक्षबाट उहाँहरू प्रभावित विभिन्न प्रकृतिका हुनुहुन्छ। कतिपय घाइते अपाङ्गहरू पनि अहिले पनि उपचार नपाएर उहाँहरू चाहिँ एकदमै पिप रगतसँग उहाँहरू चाहिँ जमेर बस्नु भएको छ। त्यो अवस्थाका परिवारहरूको पनि हामीले आवाज उठाउनुपर्छ भन्ने मलाई चाहिँ त्यो भित्रदेखि गढेको छ, मैले उठाउँछु। अहिलेसम्म चाहिँ मैले जवाब केही पनि पाएको छैन।
जवाफ पाउनु भएन कि? अब एउटै प्रचण्डले के जवाफ दिए नजाउँ, ओलीले के जवाफ दिए नजाउँ, म देउबाले नै भन्छु।
हजुर हजुर
देउबालाई तपाईँले पटक पटक भन्नु होला, अझ तपाईँ चाहिँ आफै महिला भएको कारणले अझ आर्जु राणा मार्फत गयो भने सजिलो हुन्छ कि भनेर उहाँ मार्फत या महिला सङ्घ मार्फत पनि जानुभयो होला।
हजुर
देउबा यसमा गम्भीर छन् या तपाईँको सुने जस्तो गर्छन्? उहाँ त खास सुन्दाखेरि त गम्भीर देखिँदैन नि, कसले वक्ताले बोलिरहँदा उहाँ ध्यान दिएर सुने पनि देखिँदैन, चाहे भाषणमा चाहे तपाईँहरूले डेलिगेसनमा जाँदा होइन।
हजुर।
उहाँ गम्भीर हुनुहुन्छ जस्तो लाग्छ?
होइन, हामीले यो कुरा गर्दाखेरि त सुन्नुहुन्छ, नसुन्या त भन्न मिल्दैन त्यस्तो होइन।
बाबा मैले बुझी बुझेँ भन्नुहुन्छ नि होइन?
अब आयोगहरू बनाएको छ, कुरा बुझाएको छौँ होइन। अब त्यति बेला गोविन्द बन्दी कानुन मन्त्री हुँदा पनि उहाँलाई बोलाएर म कुरा गर्छु, कहाँसम्म अगाडि बढेको छ पनि भन्नुभएको हो।
भनेपछि सुने जस्तो लाग्छ तपाईँलाई?
हजुर, उहाँ सुन्नुहुन्छ, म गर्छु भन्नुहुन्छ, तथापि के मिल्दैन उहाँहरू चाहिँ त्यही नै छ।
सुन्नुभयो
अब प्रचण्ड कहाँ गए पनि त्यही भन्नुहुन्छ, हामी गर्छौँ, यो गर्न पर्छ भन्नुहुन्छ।
तर ओली कहाँ गए पनि त्यही होइन?
ओली कहाँ जाँदाखेरि आफू सरकारमा हुँदा उहाँ चाहिँ हामीले एकचोटि उहाँ सरकारमा हुँदा भेट्न पनि पाएनौँ र गर्न सक्नु भएन।
ए
पछि चाहिँ अब खास द्वन्द्वकालका पक्षधर चाहिँ यिनी दुईवटा हुन् भनेर पनि भन्नुहुन्छ उहाँ होइन।
हजुर, अब म तपाईँसँग अर्को एउटा जान्न खोजेँ, यो चाहिँ अरूलाई पनि एउटा सिकाइ पनि होस् भनेर। राज्यले दिनुपर्ने दिएको छैन, जस्तो तपाईँहरू भन्नुहुन्छ बच्चाहरूलाई, पिँढीका बच्चाहरू छन् भने उसलाई पढ्नको लागि छात्रवृत्ति र पढिसकेपछि रोजगारको व्यवस्था होस् भन्नुहोस् होइन।
हजुर
तपाईँको श्रीमानको हत्या हुँदाखेरि तपाईँ उमेरले 30 वर्ष हुनुहुन्थ्यो, तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो बच्चा 5 वर्षदेखि 3 महिनासम्मका थिए होइन?
हजुर हजुर।
अहिले ती बच्चाहरू कति वर्षका भए?
अहिले मेरो ठुलो बच्चा 23 वर्ष पुरा भएर 24तिर लाग्यो, अनि बिचको बच्चा 22 वर्ष भएर 23 वर्षतिर लाग्यो, कान्छो बच्ची 17 भएर 18तिर लाग्यो।
त्यति बेला तपाईँ एसएलसी पास मात्रै हुनुहुन्थ्यो होइन?
हजुर हजुर
तपाईँले अहिले टियुबाट मास्टर्स डिग्री पनि गर्नुभयो।
हजुर हजुर, मैले पोलिटिकल साइन्सबाट मास्टर।
राज्यले यहाँलाई आर्थिक सपोर्ट गराएर रहन्छ। तपाईँले मास्टर्स डिग्रीसम्म राजधानी आएर त्यो बेला डढाएर तपाईँ विस्थापित हुनुभयो होइन?
हजुर हजुर हजुर।
राजधानी हुनुभयो, जाजरकोट चढ्नुभयो। काठमाडौँ आएर एमएसम्मको पढाइ गर्दाखेरिको खर्च र तपाईँका 5 वर्ष र 3 महिनाका बच्चालाई पढाउने खर्च, भरण पोषण कसले गर्यो?
होइन, मैले चाहिँ म आफू स्वयं पढ्दाखेरि त मैले पद्मकन्या कलेजमा चाहिँ अलिकता सपोर्ट त्यो त्यति बेला WHR एकल महिलाले अलिकता मलाई सपोर्ट गरेको थियो फिसको लागि, मैले आफै पढेको।
पार्टीले गरिदियो? काङ्ग्रेसले गरिदियो हो?
अनि जाजरकोट ब्याचलर पढ्दाखेरि पनि थोरै अब फिसहरू तिरेर मैले पढेँ र अब यहाँ टियुमा पनि मैले आफ्नै खर्चले त्यसरी गरेको। बच्चाहरूको लागि त्यति मेरो के अरे ठुलो बच्चा र सानो बच्चा दुईवटा अगाडिको बच्चाहरू त्यति बेला चाहिँ गिरिजाप्रसाद कोइराला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा लिटिल एन्जल स्कुलमा भनिदिनु भएको मेरो बाबुलाई, र त्यहाँ चाहिँ मैले स्कलरसिपमा पढाएको हो उमेश सरले, उमेश होइन होइन बाबुले मात्रै।
ए, तिनटैले स्कलरसिप पढ्यो, एउटाले मात्रै?
अनि अर्को सानीलाई पनि अर्को ठुलो बच्चालाई पनि मैले स्कुलमै गएर प्रिन्सिपलहरूलाई भेटेर मेरो यो पीडा छ, यो दुःख छ, म फिस तिर्न सक्दैन भनेर मलाई चाहिँ स्कुलले सपोर्ट गरे चाहिँ हो, स्कुलले सपोर्ट गरेको हजुर भनेर पछि चाहिँ उमेश सरसँग मैले बेला बेला त्यति बेला प्याप्सनको अध्यक्ष हुनुहुन्थ्यो, बेला बेला रिक्वेस्ट गरेर चाहिँ हजुर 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 हजुर
ए, भनेपछि राज्यले होइन स्कुलले गरिदियो। एउटा बच्चालाई चाहिँ प्रधानमन्त्रीले भनेर एउटा स्कुलले लिइदियो, अर्को ए भनेपछि राज्यले नदिए पनि अरू स्कुलहरूलाई तपाईँले आफैले अनुरोध गर्नुभयो माने होइन? यो अवस्था छ, प्रायः सबैको त्यही नै अवस्था छ होइन?
हजुर।
भण्डारी सर, तपाईँ वकिल पनि हुनुहुन्छ, हामी देख्छौँ तपाईँ जस्तो न्यायाधीश भइदियो हुन्थ्यो भने म लाइनमै छैन भन्नुभयो यहाँले चाहिँ। अब
होइन, म एउटा संविधान सभाको सदस्य भइसकेँ, राजनीतिक कर्मी किन मेरो लाइन न्यायाधीश पनि लाइनै भएन कि
किन हामीले सर्वोच्च अदालतभित्र संविधान सभाका सदस्यहरू प्रधान न्यायाधीशको लाइनमा छैनन् र?
होला नि, त्यो मेरो कुरा हो, मेरो कुरा हो। म चाहिनँ नि, म एकचोटि संविधान सभाको सदस्य भइसकेपछि अब त्यतातिर जाने, त्यो क्लोज गरौँ त्यो।
हजुर हजुर, हामीले पीडाको कुरा सुन्यौँ होइन, हामी खुसी छैनौँ भन्ने भयो। म जस्तै तमामका अहिले बेखुस छौँ, आँसु बगिरहेको छ, त्यसका बावजुद पनि मनलाई कठोर बनाएर हामी राज्यसँग लड्नु नै छ होइन, त्यो अधिकार प्राप्तिको लागि, जसलाई मौलिक हकमा या संविधानले व्यवस्था गर्यो तर त्यो कार्यान्वयन गर्न कालो अक्षरमा लेखियो मात्रै होइन।
ठिक छ, ठिक छ।
त्यसको दबाब यहाँको कालो कोट र यहाँको वकालती पेसाले अझ दबाब सिर्जना गरोस्, हामी त्यो अपेक्षा गर्छौँ होइन। अब भन्नुहोस्, 17 वर्ष बितिसक्यो, संयुक्त राष्ट्र महासङ्घले पनि भनिरहेको छ, सरकारले पनि तपाईँहरूले दबाब दिएर त हामी ल्याउँछौँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक ल्याउँछौँ, बेपत्ता नागरिक छानबिन सम्बन्धी विधेयक ल्याउँछौँ, त्यो विधेयक आएपछि हामी यो सबै सल्भ गर्छौँ, समाधान गर्छौँ, तपाईँहरूलाई खुसी राख्छौँ भनेर शीर्ष नेताहरूले आश्वासन दिइरहेकै छ होइन। कहाँनिर चाहिँ हलो अड्क्यो यो सत्य निरूपण तथा मेलमिलाप आयोगको विधेयक संसदमा अहिले पनि अड्क्या छ, कहाँनिर किन अड्क्यो भन्ने कुरा एउटा, अहिले त्यो त्यसमा जे ड्राफ्ट छ त्यो ड्राफ्टले तपाईँहरू जस्तोका पीडितहरूको मनलाई खुसी या घाउलाई मलम लगाउने गरी त्यहाँ विधेयकमा व्यवस्था भएको छ या छैन?
अब सबै त छैन, पहिले बन्दाखेरि पनि थिएन, कतिपय थुप्रै अपुरोहरू हुने कुरा भयो, स्वाभाविक हुन्छ। कुनै पनि कानुन आफैमा तत्काल सबैमा सम्पन्न हुँदैन, त्यो काम गर्दै गर्दाखेरि त्यसलाई पुरा गर्ने हो। त्यसमा पनि अपुगहरू छन्, जस्तो पीडितको क्षेत्रबाट हेर्दाखेरि केही चाहिँ सबै प्रायः जस्तो अलि गम्भीर खालका विषयहरूलाई कानुनी प्रक्रियामा लिएर एउटा सजाय दण्ड गरेर त्यसलाई चाहिँ एउटा अनुभूति दिलाउनुपर्छ भन्ने कुरा सरकारका विषयहरू छन्। त्यसको टेक्निकल केही भाषाहरू यस्तो राख्नुपर्छ उस्तो राख्नुपर्छ भन्ने कुराहरू आइराखेका छन्, त्यो देखाउने कुराको अड्काइ हो। तर त्यो होइन, अड्काउने विषय मलाई लाग्छ राजनीति हो। किन राजनीति हो भने हो यो नेपालको एकदम फोहोरी राजनीति, जहाँ नितान्त पात्रमा आधारित, व्यक्तिमा आधारित घिनलाग्दो राजनीति, कुर्सी दौड जस्तो एउटालाई प्रधानमन्त्री बनाएको छ, त्यो फ्याल्या छ, फेरि फालिएको अर्को फेरि योग्य भएर आएको छ, अर्को फेरि अयोग्य भएको छ, त्यो योग्य भएको छ।
कुन चाहिँ राजनीति?
यो जुन
त्यो राजनीतिले यो असर पार्यो?
गणितीय खेल छ नि, हो त्यसले असर पारेर त 17 वर्ष हुन सकेन। यदि त्यो नभइदिए भए सुरुमा 65 सालमै यो विधेयक पास हुन्थ्यो, कानुन बन्थ्यो। हेर्नुहोस्,
यो नहुनुमा छ नि अहिले तपाईँले जुन यो के भन्छ यो कुर्सीको लागि दौडिरहन्छ नि भागदौडको, त्यो कुर्सीमा को पहिला पुग्ने भनेर तपाईँ यी नेताहरूको यो दिमागले त्यो कुर्सीमा घुमिरहँदा मात्रै हो कि यहाँ नेपालमा चाहिँ अमेरिकी राजनीति, भारतीय राजनीति या चिनको राजनीति हाबी हुँदा यो सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी यो प्रतिवेदन विधेयकहरू अड्किरहेछ या यो शान्ति सम्झौताले पूर्णता पाउन सकेन?
हो हो यो पछिल्लो चरणमा कस्तो भइदियो भने मलाई के लाग्छ भने नेपालको राजनीति अझै पनि एउटा सङ्क्रमण जस्तो स्थितिमा छ। हालाकि हामीसँग संविधान आइसक्यो, लोकतान्त्रिक गणतन्त्र भनेर, तर पनि अन्तर्राष्ट्रिय नजरमा पनि त्यो सङ्क्रमणको स्थिति देखिन्छ। नेपालका राजनीतिक दलका नेताहरू भने कन्फिडेन्स भएर हामी अब हाम्रो संविधानमा उल्लेखित लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्था भयो, योसँग अगाडि जान्छौँ भन्ने कुराको विश्वास यिनीहरू पनि देखिँदैन। त्यो के भयो भनेपछि नेपालमा कम्युनिस्टहरू, चाहे ती कम्युनिस्ट कति हुन् के होइन त्यतातिर म गइनँ, नाम पार्टीको कम्युनिस्ट छ, जसका हँसिया हतौडा झन्डा छन्, जो नाम कम्युनिस्ट पार्टी छ, तीमा जनताको समर्थन व्यापक देखिएको छ र तिनै सरकारमा आउने जाने गरिरहेछन्। यो खालको स्थिति अन्तर्राष्ट्रिय रूपमा ठुला राष्ट्रहरूको लडाइँमा यो पनि अलिकति जोडिन आउँछ, किनभने अन्तर्राष्ट्रिय लडाइँ पनि योसँग छ। विचार राजनीति भन्दा पनि अन्तर्राष्ट्रिय विचारलाई जोड्ने, तर व्यापारिक कुरोमा जस्तो अमेरिका र चिनको कुरा गर्नुहोस् न तपाईँ, कहाँनिर तिनको लडाइँ, त्यसमा यो पनि जोडिएर आउँछ।
पर्छ।
अमेरिका, भारत र चिन वास्तवमा एकदम खोलेरै कुरा गर्दाखेरि जोडेर आउँछ।
फेरि अन्तर्राष्ट्रिय कानुन पनि जोडिन्छ।
हेर्नुहोस्, जोडिन्छ। अन्तर्राष्ट्रिय कानुन त देखाउनु दाँत हो, त्यो कसको इन्ट्रेस्टमा हुन्छ अनि अट्काउनु पऱ्यो भने अन्तर्राष्ट्रिय कानुन हो, खुलाउनु पऱ्यो भने हुँदैन नि त, त्यो अड्काउनु पऱ्यो भने हो।
कसको इन्ट्रेस्ट हुँदैछ?
अब एउटाले इन्ट्रेस्ट देखायो र भन्यो टिआरसी यो कुरामा पास गर भन्यो, ओहो त्यो त एक्टिभ देखियो नि भनेर अर्को शक्ति फेरि आउँछ र त्यसलाई डिस्टर्ब गरिदिन्छ।
कतापट्टिको शक्ति हो, उत्तर कि दक्षिण कि पश्चिम?
र त्यसपछि सुन्नुहोस्, दक्षिण उत्तर होइन सारा समुद्र पारको जोसुकै पनि आउने कुरा भयो, भग्नु सबै आउँछन्।
पूर्वतिर त खासै प्रभाव छैन,
आउँदाखेरि के हुने भयो भनेपछि यहाँका राजनीतिक दलका नेताहरू आफूमा कन्फिडेन्स छैन, आफैले गर्न सक्ने हुती छैन, किनभने यिनीहरूलाई होइन यो भन्नुहोस् नभन्नुहोस् त पात्र नभन्नुहोस्, हरेक सबै भनेपछि को को पऱ्यो भन्नु न, सबैमा छैन।
त्यो हुती प्रचण्डमा पनि छैन होइन। अहिलेका नेताहरूमध्ये डह्रो बाङ्गो बलियो बाङ्गो त उहाँ देखिनुहुन्छ नि,
सबैमा किन छैन भने गुहार्न त प्रधानमन्त्री बनाइदेऊ भनेर विदेशसँग गएको कुरा कहीँ लुक्या कुरा हो यो?
होइन?
तपाईँले नयाँ कुरो मैले नयाँ कुरो भनेको कुरो हो र यो?
होइन,
प्रधानमन्त्री बनाउने कुरा छैन न। बोर्डरतिरका डिएसपी बनाउँदाखेरि पनि उसकै आदेश चाहिन्छ, डिएसपी बनाउँदाखेरि पनि उसकै आदेश चाहिन्छ तपाईँको भनेपछि अरू कुरै छोडिदिनुहोस्।
भ्रमणमा जाँदा पनि केही कुसीले लानै पर्छ।
त्यस कारण के भनेपछि आफ्नो हुती छैन। यो टिआरसीलाई तासको तुरुप जस्तै बनाइरहेछन्। हेर्नुहोस्, अब तुरुप जस्तै बनाए, कुन बेला रोकेर राख्ने कुन बेला फाल्ने।
तासको थ्रुप
त्यसकारण त एउटाले गराउन खोज्छ अर्काले अड्काइन्छ, अर्कोले गराउन खोज्छ अर्कोले गराउन।
खास अड्केको चाहिँ कारण प्रचण्डकै कारण भन्छन् नि, प्रधानमन्त्रीकै कारण हो यो भन्छन्।
मेरो विचारमा त्यसो देखिँदैन। अड्केको अझ खुलेर भन्नुहुन्छ भने अहिले प्रतिपक्षमा भएको जुन दल छ नि, यो दलको पनि धेरै अहिले प्रतिपक्षमा भएको मेन दल कुन छ हो?
कुन चाहिँ दल प्रमुख प्रतिपक्षी भन्यो भने एमाले हुन्छ, प्रतिपक्षी भन्यो भने रासोपा पनि होला, राप्रपा पनि होला।
ल, प्रमुख प्रतिपक्ष, प्रमुख प्रतिपक्षका नेताहरूको भनाइ सार्वजनिक रूपमा के देखियो भने, मैले वस्तुनिष्ठ भनेको है, मैले आक्षेप लाउँ, मान्छे मार्ने भनेको माओवादीले जनयुद्ध घोषणा गर्यो एउटा पक्ष, मान्छे मार्ने भनेको माओवादी जनयुद्ध दबाउन सेना परिचालन गर्ने अर्को पक्ष, हामी त बिचमा चोख्खायौँ भन्ने उसको भनाइ कहीँ कहीँ उसका नेता कार्यकर्ताबाट भनाइ देखिन्छ। त्यो भनाइले उसैले अड्काएको जस्तो कहाँ देखिन्छ भने सुन्नुहोस्, अड्काउनु त के, मलाई यसले अड्कायो, म कसैको डिफेन्स पनि गर्दिनँ।
प्रचण्डले चाहिँ अड्काएको हो या होइन भन्नेमा के लाग्छ? एमाले त्यही भन्छ जहिले पनि,
हो, एमाले प्रचण्डले अड्काएको भन्छ, माओवादी पार्टी चाहिँ नि एमाले अड्काएको भन्छ, काङ्ग्रेस चाहिँ नि म हुन्छ, अड्काएको यी दुइटाले भन्छ।
काङ्ग्रेसमा हुन्छ।
हेर्नुहोस् है, काङ्ग्रेसमा हुन्छ, ठिक भन्नु त भने काङ्ग्रेसमा हुन्छ, अड्काएको प्रचण्डले भन्ने केपी ओलीलाई, केपी ओलीले भन्ने प्रचण्डलाई, अड्काएका दुइटैले हुन्, किनभने दुइटै सरकारमा बन्दाखेरि पनि बनेन भनेपछि।
हजुर, ल यो चाहिँ अड्काउने खेल यिनीहरूले गरे
तर एउटा कुरा हो, मूलभूत रूपमा अड्काउने अहिले प्रमुख प्रतिपक्षको रूपमा बसेकोमा एउटा ह्याङ के छ भने हामीले गरेको होइन, गर्ने यिनीहरू हुन् भनेर त्यो पार्टी त माओवादीलाई अझ पनि आतङ्ककारी हो भन्ने किसिमको कुरो ल्याइराखेका देखिन्छ। उनका भाषणमा, उनका नेतृत्वका अभिव्यक्तिमा त्यो देखिने भावनाले बढी चाहिने अन्तर्राष्ट्रिय रूपमा पनि लबिङ गरेको देखिने, यहाँ पनि काङ्ग्रेस र माओवादी दोषी हुन्, म चाहिने के भनेदेखि छुइनँ भन्ने होइन, म त केही पनि होइन भन्ने,
भनेपछि यहाँ ठोकेर भन्नुहुन्छ यो एमालेको कारण अड्क्यो
त्यसरी भन्दा पनि बढी अड्काउनेको प्रतिनिधित्व त्यो पार्टीले गरेको चाहिँ देखिन्छ। हेर्नु, सबै छन्, त्यो भन्दिनँ म। फेरि एउटा कुरा मान्नुहोस्,
होइन? लटरपटर कुरा गर्नु होइन, वकिल त क्लियर कटै गर्छ। तपाईँ त अदालतमा भए फैसला गर्ने ठाउँमा बसे, फैसला गर्ने मान्छेले यो पनि ठिक यो पनि ठिक भन्दैन नि, यो चाहिँ ठिक भन्छ नि।
तपाईँ एउटा मान्नुहोस्, एमाले मात्रै सुन्नुहोस्, सहमतिले गर्नु पर्थ्यो, म त्यसो भन्दिनँ, यो गणितीय 2 र 2 को 4 हुँदैन।
एमाले कि माओवादी?
किन हुँदैन भने एमाले तर यो राजनीति र कानुनमा गणित हुँदैन नि, 2 र 2 को 4 हुँदैन, 5 पनि हुन्छ, 6 पनि हुन्छ।
गणितमा त त्यही नै भन्छ, गणितमा त 2 र 2 जोडेपछि 4 भन्छ। गणितकै हुन्छ हजुर, गणितकै खेलमा प्रधानमन्त्री फेरिन्छ, सरकार फेरिन्छ,
त्यो हो, त्यो स्वार्थ भयो होला। मेरो कुरा टुङ्ग्याउनु दिनुहोस् न, मेरो कुरा टुङ्ग्याउने के दिनुहोस् भनेपछि यदि काङ्ग्रेस र माओवादीले गरेर हुन्थ्यो भने केले रोकेको छ त?
गणितकै खेल हो रे राजनीति भनेको।
बहुमत सरकार छ, विधेयक त बहुमतले पास गरे भइहाल्छ नि, दुई तिहाई त चाहिन्न हो।
किन त्यही त, किन खुट्टा कमाए प्रचण्डले भने यही हो।
यो किन गरे भन्ने हो। उतातिर हाम्रो स्वीकृति नदिएर गरायो भने खबरदार भनिरहेछन् फेरि भन्ने कुरा पनि आइरहेछ।
ल म फेरि जोडिन्छु, भन्नुहोस् तपाईँ, अहिलेको संसदमा बहालवाला सांसद, सत्तारूढ सबैभन्दा ठुलो दलको काङ्ग्रेसको होइन, यो काङ्ग्रेसको ठुलो दल भइरहेको अथवा काङ्ग्रेसले नै सपोर्ट गरेर माओवादीको सरकार बनिरहेको यो गठबन्धनको सरकारले यो अहिलेको संसदबाट यो विधेयक पारित गर्छ या गर्दैन, छाँट के देख्नुहुन्छ
यहाँ त सबै कुरो आइरहेछ नि त।
अब विधेयक पहिले अट्केको विधेयक त्यहाँ संसदमा गयो, उपसमितिमा गयो। उपसमितिले चाहिँ छलफल गरेर उपसमितिले त्यहाँ चाहिँ धेरै छलफल गरिसकेपछि उहाँहरूले चारवटा बुँदामा चाहिँ अट्केको देखियो। यो चाहिँ मानवाधिकार गम्भीर उल्लङ्घनमा समावेश गरेका स्वेच्छाचारी क्रूरतापूर्वक आर्मेटारी गरिएको हत्या भनेर एउटा त्यहाँनिर अट्काइदिएको छ, अथवा दोहोरो भिडन्त गरेको हत्यालाई समावेश गर्ने या नगर्ने भनेर पहिला बुँदामा त्यहाँ चाहिँ अट्केको छ भने अर्को चाहिँ यो सशस्त्र द्वन्द्वका क्रममा जोडिएका प्रभावित भन्ने कि अथवा जोडिएको भन्नेतिर दोस्रोमा चाहिँ त्यहाँ छ। अर्को चाहिँ मानवाधिकार उल्लङ्घनको घटनामा मेलमिलाप नभएपछि पीडितले यति मेलमिलाप गर्न मानेन भने, स्वतन्त्र सहमति भएन भने त्यो विषयमा के गर्ने भनेर अट्काए। अर्को चाहिँ घटी सजाय सम्बन्धमा के गर्ने भन्ने उहाँहरूले क्लियर यो चारवटा बुँदामा उहाँहरू चाहिँ यो सहमत भनौँ न एकरूपता नआएर चाहिँ अड्केको अवस्था छ।
भन्ने क्लियर छैन।
हाम्रो भनाइ के छ भने मानवाधिकार उल्लङ्घन भने जो पहिला चाहिँ यो हत्यालाई पनि मानवाधिकार उल्लङ्घनमा राख्यो, यो त मानवाधिकार जघन्य अपराध हो भन्नेमा चाहिँ समावेश गर्नुपर्छ भन्ने पीडितहरूको माग थियो। अब हत्या कस्तो, अब तपाईँको
पास गर्छ या गर्दैन परिभाषामा हामी पछि जाउँला।
क्रूर यातना भनेर चाहिँ हत्या गरेको भन्ने एउटा ढुङ्गाले मारेको मान्छे सामान्य हत्या हो कि चारवटा ढुङ्गाले हानेको क्रूर यातना पाएर अब जघन्य अपराध मान्ने हो कि, अथवा एउटा गोली ठोकेर हत्या भएकोलाई सामान्य मान्ने हो कि चारवटा गोली खाएकोलाई जघन्य मान्ने हो कि, यस्तो चाहिँ यस्ता किसिमका कुराहरू ल्याएर अट्काउनु भएको छ कि यो चाहिँ परिभाषामा, त्यो परिभाषामा चाहिँ खोट छ, नियत खराब छ, जो वर्गीकरणमै परिभाषामा नै यहाँ चाहिँ छ।
ए भनेपछि त्यहाँ परिभाषामा त्यहाँ केही खोट देखिन्छ, नियत खराब देखिन्छ।
अर्को चाहिँ यो पीडितले न्यायको अनुभूति र पीडितलाई अर्थपूर्ण सहभागिता पनि गराइएको छैन। पहिलो कुरो सरकारवाला त भिक्टिम हो नि त, भिक्टिमले भनेको कुरा पहिलो त कसलाई न्याय दिने त? काङ्ग्रेसले माओवादीले न्याय दिने, माओवादीले काङ्ग्रेसले न्याय दिने अथवा एमाले न्याय दिने त होइन होला नि त। सरकारवाला त भिक्टिम परिवार होला, भिक्टिम होला, उहाँहरूले कम्तीमा न्यायको अनुभूति गर्ने खालको उहाँहरूसँग कम्तीमा उहाँहरूले दिएका सल्लाह सुझाव, उहाँहरूले दिएका कुरा, उहाँहरूले राखेका कुराहरू स्वयं म आफै पनि संसद छु, मैले पनि त्यहाँ संशोधन हालेँ। मैले चाहिँ सबै भिक्टिमहरूको चाहिँ सल्लाह अनुसार उहाँहरूको माग बमोजिम त यो के अरे दफाहरूमा संशोधन गर्नुपर्छ भनेर हालेको थिएँ नि त।
हस् हस्, पास हुने छाँट देखियो या देखेन?
पास त अब हुँदै हुँदैन भन्ने त छैन, अब पास हुन पनि सक्छ। यो फेरि सङ्क्रमणकालीन न्याय भने कस्तो रहेछ भने सबैलाई अघि भने जस्तै काङ्ग्रेस र माओवादीले मात्रै बलजबरले अरू विधेयकका जस्तो पास गर्न मिल्दैन, सबैको सहमतिबाट यो पास गर्नुपर्छ। यो
भनेपछि अझै हलो अड्किने देखियो।
विधेयक चाहिँ अब हामी त छिटोभन्दा छिटो पास होस् भन्ने हाम्रो कामना छ, हाम्रो अनुरोध पनि छ। यो चारवटा बुँदामा चाहिँ के अरे सहमतिमा ल्याएर मुख्यतः परिभाषामा नै अट्केको छ, त्यसलाई ल्याएर छिटोभन्दा छिटो होस् भन्ने छ।
हजुर,
तर पनि अब यो सबैलाई सहमति गराएर गर्नुभएको हुनाले अब यो चाहिँ अहिलेसम्म पनि उहाँहरूले पार लाउनु भएको छैन, कठिन छ।
हस् हजुर, कठिन छैन अवस्था। भण्डारी सर, यहाँ अदालतमा बहस गरेन भएर म अन्त्यमा एउटा सानो उत्तरको अपेक्षासहित यो अड्किरहनुमा यहाँले एमाले पनि भनिएको छ, उहाँले भनेअनुसार सर्वसम्मतिमा गर्ने भए भएर त्यो एमाले समर्थन नगरिकन यो पास हुँदैन भन्ने छ होइन।
हो, त्यही भएर
अनि एउटा चाहिँ माओवादीले भन्ने, अर्को एमाले भन्ने छ, काङ्ग्रेस त मौनै देखिहाल्यो होइन। यो संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको सन्दर्भमा र नेपालको सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा पीडितको अनुमति अनिवार्य, सर्वोच्चको फैसलालाई आधार मान्नुपर्ने र अन्तर्राष्ट्रिय कानुनको भनेर जुन भन्ने छ नि, यसलाई आधार मान्ने हो भने चाहिँ अहिलेका प्रधानमन्त्री प्रचण्ड उहाँमाथि कारबाही नभएसम्म छोटो अवधि या लामो अवधि यो शान्ति प्रक्रियाले टुङ्गो पाउँदैन भन्ने पनि मानवाधिकारवादी र वरिष्ठ अधिवक्ताहरूले यहीँ हाम्रो डिस्कसनमा भनेका छन्। प्रचण्डमाथि कारबाही अनिवार्य छ भन्ने भन्छन्, के लाग्छ?
अब यस्तो हुन्छ, यहाँ सबै राजनीतिक दलहरू एउटा ढङ्गले अगाडि बढेका छन्। विस्तृत शान्ति सम्झौता यसको मियो हो, मेन चिज त विस्तृत शान्ति सम्झौता हो नि। अहिले विस्तृत शान्ति सम्झौतालाई त्यसलाई बङ्ग्याउँदै बङ्ग्याउँदै यस्तो ठाउँमा गयो कि जनयुद्ध भनेको आपराधिक परिघटना हो र जनयुद्धको नेतृत्व प्रचण्ड कारबाहीको भागी हुनुपर्छ भन्दै भन्दै कुनै दिनमा विशुद्ध रूपमा कानुनले पास गरेर जनयुद्ध आपराधिक घटना हो, त्यसका सबैलाई कारवाही गर्नुपर्छ भन्ने ढङ्गले जान किन सक्ने देखियो भने सुन्नुहोस् है, राजनीति भनेको त बल हो, ताकत हो नि। माओवादीको पनि एउटा बल र ताकतले गर्दाखेरि नै वार्ता भयो।
माओवादी लड्तर हुन्थ्यो भने किन त्यत्र मान्छे मारिन्थे?
अब एउटा चाहिँ यसमा जिस्टमा भनिदिनु त, उहाँमाथि सजाय हुन्छ या हुँदैन, हुनसक्छ या सक्दैन?
माओवादी सुन्नुहोस् है, माओवादी जनयुद्ध र जनयुद्ध दबाउने दुवै पिच भएको जुन सम्झौता र सहमति हो, सहमति त्यसको मियो हो भने सहमति अनुसार गर्नुपर्छ। एउटा पक्षलाई प्रचण्डलाई कारवाही गरेर हुन्छ त्यो समस्या समाधान हुन्छ? न त शेरबहादुर देउवालाई कारवाही गरिनुपर्छ, किनभने अधिकांश मान्छे मार्ने त शेरबहादुर देउवाको नेतृत्वमा हो नि त, सारा मान्छे मारेको त।
मानव अधिकारको परिभाषाभित्र, हत्याको परिभाषाभित्र
सुन्नुहोस्, त्यसो भन्ने हो भने मेरो मुखबाट भन्न दिलाउनु त सबै हो नि त। प्रचण्डले जनयुद्ध आह्वान गर्ने, शेरबहादुरले चाहिँ मान्छे मार्ने को लागि चाहिँ अध्यादेश ल्याउने, अध्यादेशलाई चाहिँ समर्थन एमाले गर्ने, सुन्नुहोस् है, समर्थन चाहिँ एमाले गर्ने, यसका तिता कुरातिर जान हुन्न।
उनी पनि कारबाहीको भागीदार हुन सक्छन्।
युद्ध भनेको अपरिहार्यता थियो, युद्ध गर हो, यही अड्काउने तत्त्व नै यही छ।
अबको कानुन र फैसलाले त त्यसैलाई चाहिँ आकर्षित गरेको जस्तो देखिन्छ।
अहिले मैले अघि नै अलिकति हिन्स दिएको थिएँ नि, तपाईँलाई के भनेको थिएँ भने नेपालको राजनीति फरक छ, यो सङ्क्रमण स्थितिमा बुझेको छ अन्तर्राष्ट्रिय रूपमा पनि, यो होइन स्थायी राजनीति अर्कै हुन्छ। यहाँका हँसिया हतौडावाला झन्डालाई निमिट्यान्न पारेर मात्रै हुन्छ। त्यो भनेको जनयुद्धलाई अपराधीकरण गर्ने, त्यो प्रचण्डलाई कारवाही कसरी हुन्छ?
प्रचण्डलाई कारबाही हुन्छ कि हुँदैन?
प्रचण्डलाई सबैलाई हुन्छ, देउवालाई पनि हुँदैन, सबैलाई हुँदैन।
देउवालाई चाहिँ हुनसक्छ? देउवालाई
हुनुपर्छ भने सुन्नुहोस्, म भन्छु नेता पनि बस्न हुँदैन, नेता पनि बस्न हुँदैन, त्यो हुँदैन, तपाईँ गलत भन्दै हुनुहुन्छ, मेरो कुरा सुन्नुहोस्।
सबैलाई हुँदैन भनेर नेता बस्ने, कार्यकर्ता मारिने, जनताले अन्यायमै भोगिरहने,
सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक बन्ने, आयोग विधेयकमा जे कुरा लेखिन्छ त्यही अनुसार ड्यु प्रोसेस अनुसार जान्छ।
अधिवक्ता भन्दा पनि माओवादी।
त्यसमा सुन्नुहोस्,
तपाईँ नेता कि अधिवक्ता
त्यसमा प्रचण्ड कुनै ठाउँमा दोषी देखिन्छन् भने कारवाही हुन्छ, त्यसमा शेरबहादुर देउवा कुनै ठाउँमा दोषी देखिन्छ कारवाही हुन्छ। त्यो त एउटा मापदण्ड बनाउनु पर्यो नि।
हो, त्यो चाहिँ भन्नु पऱ्यो नि त। तपाईँले अघि त हुँदै हुँदैन भन्नुभयो नि त।
होइन होइन, राजनीतिक बेसमा त अनि जनयुद्धको नेतृत्व गरेको आधारमा जनयुद्धको नेतालाई कसरी कारवाही गर्न मिल्छ?
ल, कारबाही कसैलाई नहोस् तर पीडित पक्ष सबैले न्याय पाउनु, हामी यही कामना गरौँ है।
कारवाही दोषीलाई हुनुपर्छ, पीडित पक्षले न्याय पाउनुपर्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद।
यो GNN टिभीलाई पनि धन्यवाद, हामीलाई बोलाएर आफ्नो कुरा राख्न दिएकोमा तपाईँलाई पनि धन्यवाद।
हस् हस्, फेरि हामी भेटौँला। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले यो द्वन्द्वका घाउहरूलाई छिटो मलम लगाऊ, यो वर्षौँसम्म नअड्काऊ, 17 वर्ष बितिसक्यो, त्यही आडमा गणतन्त्र आयो, नेताहरू धेरै मन्त्री र प्रधानमन्त्री भए, अझ पनि यो सङ्क्रमणकालीन न्यायका मुद्दाहरू कति अल्झाइरहने, यसको हामी निकास खोज्दै गर्दा हामीले वरिष्ठ अधिवक्ता एवं संविधान सभा 2064 का सदस्य एकराज भण्डारी र काङ्ग्रेसका वर्तमान सांसद मैना कार्कीसँग हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।